अनि म र एक मेरो चाहिँ हेल्पर मात्रै छ, सबै टिम त्यहीँ सिद्धिहाल्यो।
सब टिम सक्यो
कोही जाल तारमा झुन्ड्या छ, कोही चाहिँ अब त्यहीँ शहादत भएको छ।
भएकोले
ए गइहाल्यो तिमीहरू चाहिँ अब पुलिसलाई जिस्काउन आएका हो भनेर चाहिँ त्यसरी भन्छ होइन आर्मीले। उनले चाहिँ हामीमाथि होइन भन्ने त्यसरी चाहिँ उसको बुझाइरहेछ कि कन्फ्युज भयो।
आर्मी पनि कन्फ्युज।
घाइतेहरूको त चाँगै लाग्न थाल्यो हेर्नुहोस्, शहीदहरूको घाइतेहरूको चाहिँ अब एकदम गन्न नसकिने हुन लाग्यो सुरु।
लाक्सको त है।
अब यहाँ आगो सुरु हुने बित्तिकै पुरै चाहिँ अब घोराही बजार खतम हुन्छ भन्ने कतिपयको बुझाइ भयो। भाग हाम्रो बगाल पनि भाग्न थाल्यो हेर्नुहोस्।
ए जिउडै भालुलाई।
गइन समाइहाल्यो जिउँदै भालुलाई। अनि त्यसपछि त्यो भालु र मान्छे सँगसँगै अनि पछाडि एउटा थोर्या छ, अनि तल खोलामा गयो, खोल्सो छ एउटा, एउटा चाहिँ यहाँबाट लागेर यहाँ जिब्रोबाट निक्लिएछ होइन, एउटा चाहिँ यहाँनिरबाट आएर यहाँनिर आयो, पुरै चाहिँ रगतभरि मुखमा गइएछ, भित्र गइएछ।
ओहो ओहो हो, रक्तलै भयो नि सर। ओहो
नआएको साथीहरूको साइड हो, त्यो साइडभरिलाई हेरेँ मैले पुरै चाहिँ अब त्यो त्यहाँ दुईजनाले मात्रै हेरेको छ।
कभर गर्नुभयो दुईजनालाई मात्रै।
अनि चाहिँ आफ्नो त्यति बेला कोड शब्द प्रयोग गरेर चाहिँ अब पुरै कराह जहाँ कराउँछ उहीँ हानिदिन्छ होइन।
ओहो
अब त्यो नजिक सकेर।
ओहो सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? जनयुद्धको एकजना बटालियन तहको कमान्डर जसको कमान्डमा चाहिँ हजारौँ जनमुक्ति सेनाहरू हुने गर्थे, आजको दिनहरू, आजभोलिका दिनहरू कसरी बिताउनु भएको छ?
आजभोलि भन्नुपर्दा अब सामान्य अब एउटा व्यवसाय गरेर एउटा होटल, सामान्य खालको होटल चलाएर बसिरहेको छु।
हजुर हजुर हजुर।
कहिलेकाहीँ बिचमा चाहिँ अब पाइयो भने हल्का हल्का अब आफूसँग भएको कला प्रयोग गरेर पेन्टमा चाहिँ अब पेन्टिङ हल्का हल्का आर्टमा काम गर्छु।
ए पेन्टिङ पनि गर्नुहुन्छ है सर आर्टमा? ए हजुर। अहिले घर परिवारमा को को हुनुहुन्छ सर?
घर परिवारमा छोराहरू त अब ठुलै भइसकेका छन्, नाति नतिना छन्, उनीहरू चाहिँ अब छुट्टै बस्छन्।
हजुर। ए हजुर।
अनि पहिलाको बुढी बितेपछि फेरि अर्को बुढीसँग बस्छु अहिले।
ए हजुर। यो रुकुम पश्चिमको कुन गाउँ सर?
यो चाहिँ हाम्रो गाउँ त पहिला जिपसिङ, पछाडि गएर अब रवि गाउँ रहन गयो जनयुद्धकालमा।
हजुर हजुर।
अनि म बस्ने अहिले चाहिँ व्यवसाय गरेर बस्ने ठाउँ बाँफीकोटकै अब 7 नम्बर वडा नदुवा भन्ज्याङ।
ए आजभोलिको समय पनि चिसो मौसम भएको ठाउँ रहेछ सर होइन?
हजुर, एकदम चिसो छ, एकदम एकदम जेठा मास बस्नलाई चैत वैशाखको मौसममा चाहिँ असाध्यै चाहिँ अब एकदम उपयोगी छ।
हावा चलिराख्ने। हजुर हजुर।
हजुर, ठिकै छ।
लामो समय जनयुद्धमा रहनुभयो है सर, सुरुदेखि अन्त्यसम्म,
लगभग 52देखि भनौँ सुरुदेखि ब्यारेकको पहिलो प्रमाणीकरणसम्म बस्यो।
सुरु भएर ब्यारेकको बसाइसम्म पनि। हजुर। चौथो डिभिजनमा रहनुभयो तपाईँ होइन सर?
हजुर, चौथो डिभिजन मुख्यालयमा सालझन्डी।
मुख्यालयमा, सालझन्डीमा। हजुर।
हजुर
आज म एकजना बटालियन तहको कमान्डर मार्फत चाहिँ लमजुङको वीरपुस्तानको त्यो लडाइँ जहाँ चाहिँ रिपिटर टावरमाथिको आक्रमण र जनमुक्ति सेनाहरूको असफल लडाइँ त्यहाँ पुग्नेछु सर विशेष गरी। र त्योभन्दा अगाडि चाहिँ म दाङको घोराही आक्रमण जो चाहिँ नेपाली सेनामाथिको पहिलो हमला है सर, पहिलो हमला।
हजुर।
त्यसपछि म चाहिँ कपुरकोट पनि जानेछु क्रमशः। दर्शकहरूलाई ढिला नगरेर म त्यो घोराईतिर लान चाहन्छु सर। घोराईको तयारी चाहिँ कसरी भएको थियो शिखर सर? खासमा चाहिँ त्यति बेलामा पहिलो पटक चाहिँ तत्कालीन शाही सेनामाथि आक्रमण हुँदाको त्यो तयारीको कुरा सुनाउनु सर प्लिज।
तयारीको कुरा गर्नुपर्दा अब सुरुमा चाहिँ हामी अब विशेष गरेर कति बेला चाहिँ अब वार्ता, कति बेला चाहिँ युद्ध, अथवा युद्ध भनेकै अब वार्ता भनेकै युद्धको तयारी, त्यसरी हामीले बुझ्ने गर्थ्यौँ।
हजुर। हो हो हो।
हामीलाई चाहिँ अब अगाडिको कमान्डरहरूले अब त्यसरी चाहिँ हामीलाई बुझाउनुहुन्थ्यो, प्रशिक्षण त्यसरी दिनुहुन्थ्यो होइन, शक्ति सञ्चयकरण भनौँ एक प्रकारको।
शक्ति सञ्चयकरण जस्तो। हजुर हजुर
अनि त्यस्तै त्यस्तै सिलसिलामा चाहिँ अब हामीले चाहिँ अब विशेष गरेर रोल्पामै नै अब तयारी गऱ्यौँ।
हजुर। ए हजुर
रोल्पामा अब करिब करिब अब अलि धेरै दिन अगाडिदेखि तयारी भइरहेको थियो। अब चाहिँ अब हामीले चाहिँ अब सेनामा चाहिँ अब गर्नुपर्छ भन्ने कुरा भइराखेपछि
हजुर। ए त्यो चाहिँ तपाईँहरू लगभग थाहा थियो है सर?
सामान्य सामान्य जे होस् अब सबै चाहिँ माथिल्लो तहसम्म चाहिँ थाहा थियो।
अलि माथिल्लो तहसम्म। हजुर हजुर हजुर।
अनि त्यस पछाडि अब त्यति बेला म प्लाटुनको भिसी थिएँ, प्लाटुनको भिसी थिएँ त्यति बेला 58मा।
ए त्यति बेला पनि प्लाटुनको भिसी हुनुहुन्थ्यो 58मै? हजुर।
मेरो कमान्डर चाहिँ निर्माण हुन्थ्यो, शहीद हुनुहुन्छ।
ए हजुर। हो।
अनि त्यति बेला उहाँ फेरि विशेष आफ्नो आन्तरिक कामले चाहिँ अब काठमाडौँतिर जानुभयो।
ए हजुर।
अनि त्यहाँको रेकी गर्न म गएँ।
ए हजुर।
अनि रेकीको करिब 3 दिन पछाडि चाहिँ अब त्यहाँको आक्रमण भयो।
ए, तपाईँ रेकीमा पनि जानुभयो?
रेकीमा गयौँ।
घोराही बजारमै झर्नुभयो सर?
घोराही बजार भन्दा पनि त्यो पाल्नापट्टि के भन्छ त्यसको ठाउँ, त्यो एउटा बगालेतिरको साइडमा गएर चाहिँ ब्यारेक।
हजुर, बगालेतिर। हजुर, ब्यारेक स्यारेक हेर्नुभयो, आफ्नो टिम कहाँ लग्ने के गर्ने होइन,
हजुर। अनि त्यहाँ फेरि त्यो ठाउँ प्रायः जसो हामी पहिले अब गइराख्ने, बजार गइराख्ने घोराहीतिर होइन।
बजार गइराख्ने ठाउँ। हजुर
त्यसो भए हुनाले पनि त्यो ब्यारेकले अलिअलि थाहा थियो।
हजुर
अनि पछि चाहिँ अब ठ्याक्कै फेरि आफ्नो अर्को पनि त्यही परेछ, अलि अलि थाहा पाएकै अर्को परेछ।
हजुर, ए हजुर, ओ
अनि त्यो भए हुनाले पनि अलि सजिलो भएको थियो।
हजुर। रोल्पाको खास गरी चाहिँ गैरी गाउँ भन्ने ठाउँतिर चाहिँ तपाईँहरूको अन्तिम अन्तिम सेल्टर परेको थियो होइन सर?
हजुर, गैरी गाउँतिर परेको थियो।
अहिले फोटो पनि छ त्यो होइन?
हजुर हजुर हजुर, पासाङ सर हुनुहुन्थ्यो।
पासाङ दाइ स्वयं हुनुहुँदो रहेछ होइन पर्टिसनमा? हजुर,
अनि त्यति बेला प्रभाकर त यता हुनुहुन्थ्यो के अरे पश्चिमतिर, प्रभातहरू हुनुहुन्थ्यो।
प्रभातहरू हुनुहुन्थ्यो।
प्रभातहरू हामीहरू त अब सँगैका अब समकक्षी जस्तै भयौँ हामी।
ए, समकक्षी जस्तो है। हजुर
पहिले सुरुदेखि चाहिँ अब सँगसँगै चाहिँ अब हरेक मोर्चाहरूमा सँगै चाहिँ अब साथ गऱ्यौँ।
हजुर हजुर।
त्यसो भए हुनाले उहाँहरू राम्रोसँग चिन्ने साथीहरू हुनुहुन्छ।
त्यति बेलामा हात हतियारको तयारी कतिको मात्रामा थियो सर घोराईको ब्यारेकको लागि?
हात हतियार त्यति बेला चाहिँ एसएलआरहरू थियो, 302 थियो।
ए हजुर,
अनि चाहिँ 2-3वटा AK-47 आएछ भन्ने कुरो थियो। तर हेऱ्यौँ भने फेरि हामीहरू हाम्रो लेभलमा चाहिँ AK-47 तिनवटा है कतिवटा हो, त्यति बेला 3वटा आएको थियो।
ए अँ हो, दुईवटा तिनवटा कति थियो भने चाहिँ? हजुर, सायद त्यो तपाईँहरूको पहिलो देखाइ थियो त्यो
हजुर, पहिलो एकदम त्यो चलाउने कसरी के गर्ने त्यो त थाहै थिएन त्यति बेला मात्रै चाहिँ अब अलिकति चाहिँ अब राम्रो खालको हतियार आयो भनेर चाहिँ एकदम चाहिँ मनोबल चाहिँ अब बढ्यो त्यति बेला।
हातहरू। तपाईँ त त्यो बेलामा एक लेभलको कमान्डर सर होइन?
हजुर हजुर।
प्लाटुन भनेको सानो होइन नि त होइन, करिब 40-45 जनाको कमान हो। त्यति बेलामा चाहिँ हामी पहिलोपटक शाही सेनामाथि ठोक्किन जाँदैछौँ भन्ने कुरा लाग्दाखेरि कस्तो खालको फिलिङ भइरहेको थियो सर आउनुभन्दा अगाडि चाहिँ?
अब सेना पनि कस्तो होला र भन्ने एक खालको चाहिँ अब साथीहरू सबैलाई हेर्दाखेरि चाहिँ अब ए सेनालाई पनि चाहिँ जितिन्छ भन्ने चाहिँ अब त्यस्तो लाग्थ्यो होइन।
ए भन्ने चाहिँ थियो?
आखिर भित्र हुल्लिएको हो, त्यसलाई चाहिँ अब बाहिरबाट हामी त छौँ, धेरै पनि छौँ, अनि हामी बाहिरबाट घेर्ने हो, हामी त खुल्ला छौँ, उनी त भित्र हुल्लिएका छन् भन्ने त्यस्तो लाग्ने कि।
हजुर। अब लाग्यो सर त्यो 2058 साल मङ्सिरको 8 गते, 8 गते चाहिँ तपाईँहरू माथि रोल्पादेखि नै हिँड्नुभयो नि सर?
हजुर, रोल्पादेखि नै हिँड्यौँ। रोल्पा के नाम भन्छ त्यो माथिको त्यो सिमाना हो, त्यही क्रस गरेर हिँड्यौँ मसिना हुँदै।
हो हो, मसिना हुँदै हो,
अनि त्यस पछाडि अब हाम्रो जे होस् अब छोटै अब हामी त्यहाँबाट त अब टाइममै हिँडिहाल्यौँ होइन।
नजिकै हो।
त्यो सबै चाहिँ अब टाइमको चाहिँ मेन्टेन गर्ने कुरा भयो कमान्डरहरूले होइन, आफ्नो फरक फरक रुटमा आयौँ हामीहरू, त्यो बाटो आयौँ।
सबै एउटै रुट आउनुभयो सर? फरक फरक आउनुभयो है? ए, तपाईँहरू चाहिँ त्यो बाटो आउनुभयो। बेलुकी कति बजे भन्ने थियो सर ओपनिङ फायर चाहिँ?
त्यति बेला टाइम मैले ठ्याक्कै भुलेँ,
10-11 बजे नै है?
त्यस्तै थियो होला सायद।
हजुर, आइपुग्नु हो बेलुकी।
आयौँ हाम्रो मेरो चाहिँ अब सायद अब त्यो मेन गेट छ नि बजारको साइड, त्यो साइडतिर परेको थियो।
हजुर हजुर, बजारको साइड। हजुर हजुर
अनि मसँग चाहिँ मेरो एउटा एसाल्ट थियो, त्यो एसाल्टलाई छिराउनु थियो मेन गेटबाट।
हजुर हजुर।
अनि अलिकति चाहिँ अब त्यहाँ क्रस गर्ने चाहिँ अलिकति गाह्रो भएको थियो, त्यो बाटा हजुर पनि पहिला भयो।
गाह्रो भयो सर, ओपनिङ फायर भइसकेपछि अलिक गाह्रो भयो। हो
भइसकेपछि त्यहाँ कस्तो रहेछ भने त्यो बाटाहरू साथीहरूले नथाहा पाएको अब मेम्बरहरूले, मैले पनि अब त्यहाँ गएर पहिला रेकीमा त त्यहाँ त पुगेको थिएन त्यसरी, अनि त्यहाँ जहाँ गेटमै त पुगेको छैन, त्यसो भए हुनाले अलिक गाह्रो भयो।
हो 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 हो, गेटमै त पुग्नु भएको छैन। हो हो
पछि चाहिँ अब दिवाल रहेछ, त्यो दिवाल क्रस गर्ने बेला अब साथीहरू कतिपय डरायो उतापट्टि कभर छैन कि भनेर।
हो,
अनि त्यस पछाडि त्यहाँ दिवाल एकजनाकोलाई क्रस गराइसकेपछि अरूलाई भ्वात भ्वात जाँदा पनि सजिलो भयो, कतिपयलाई धकेलेर पनि फाल्नुपर्ने अवस्था आयो कि त्यहाँनिर, भित्र त छिर्नु परिहाल्यो।
पहिले एकजनाले फाल्नु उतातिर, हो, भित्र त छिर्नु पर्यो। सायद मलाई लाग्छ त्यो गेटको साइड भने जस्तो मुख्य टिमले तपाईँहरूको हो होइन र?
हजुर हजुर,
गेटको साइड त सबैभन्दा अप्ठ्यारो टिम हो फेरि, केन्द्रित त त्यहाँ हुन्छ होला फायरिङ।
त्यही हजुर। एउटा त्यति बेला एउटा सजिलो त के पनि भयो भने उसले चाहिँ अब के सोच्यो भने त्यति बेला फायर ओपन भइसकेपछि कतिपय समयसम्म उसले चाहिँ अब यो चाहिँ हामीलाई आक्रमण होइन भन्ने खालले बुझ्यो कि उसले, आर्मीले ए गइहाल्यो तिमीहरू चाहिँ अब पुलिसलाई जिस्काउन आएता हो भनेर चाहिँ त्यसरी भन्छ होइन आर्मीले।
हजुर, आर्मीले चाहिँ त्यो पहिलोपटक भएकोले आर्मीले,
उनले चाहिँ हामीमाथि होइन भन्ने त्यसरी चाहिँ उसको बुझाइरहेछ कि कन्फ्युज भयो ऊ पनि।
आर्मी पनि कन्फ्युज।
अनि त्यसपछि अलिक क्रस गर्न धेरै साथीहरूलाई चाहिँ सजिलो पनि भयो। त्यसो भए हुनाले
तपाईँहरू त्यो भन्दा भन्दै चाहिँ त्यो आर्मीको होमिङकै बिचमा भित्र छिर्नुभयो, तपाईँले आफ्नो सिङ्गो टिम नै छिराउनु भयो सर भित्र?
भित्र छिरिहाल्यौँ हामी। हजुर, मेरो एसाल्टभरि छिर्यो त्यहाँनिर।
हजुर, त्यसपछि के भयो सर त्यहाँको लडाइँको अवस्था?
अनि त्यस पछाडि लगभग लगभग म चाहिँ गेट नजिकै पुगेँ, मेरो पनि टिम पनि पुग्यो।
हजुर, हो
अनि सँगसँगै जाने बेला कति बेला अब ठ्याक्कै चाहिँ अब एउटा बुलेट आएछ र मेरो यो औँलामा चाहिँ अब ठ्याक्कै लागेछ कि यहाँ लागेछ। त्यस पछाडि पसिना आयो होला भनेर यसो कपडामा पुछ्छु, अनि चाहिँ फायर गर्छ पानी पसिना आयो।
ए पानी आएको जस्तो फिलिङ भयो, पसिना जस्तो फिलिङ भयो। ए
अनि त्यस पछाडि के हो यस्तो भनेर त्यति बेला फेरि हामीहरूको कस्तो हुन्थ्यो भने अहिले जस्तोको सानो टर्च पनि नभएको ठुलो टर्च बेर्नुपर्ने होइन, यत्रो ब्याट्री लाग्ने।
हो हो, यत्रो ब्याट्री लाग्ने। हो,
अनि त्यो टर्चले चाहिँ अब पल्टेर चाहिँ हेर्छु त खुनै खुन्छ, ओहो मलाई त चोट लागेको छ के हो भनेर यसो हेर्छु त यहाँ चाहिँ फाट्या छ, रगत रगत भएको छ।
ए रगत आएछ, रगतै रगत भएको छ नि सर।
अनि त्यस पछाडि अब मानसिक रूपमा चाहिँ अब त्यति असर पर्ने कि सर होइन, अब ठ्याक्कै त्यति बेला चाहिँ बल्ल दुख्न थाल्यो मलाई।
हजुर,
पहिला त्यत्रो चाहिँ अब गोली चल्दासम्म दुखेको छैन, अनि बल्ल चाहिँ अब त्यो रगत देखेपछि अनि चाहिँ मलाई चाहिँ दुख्न सुरु गर्यो।
लाग्न त अगाडि नै लागेछ, त्यो बिचमा तपाईँले थुप्रै फायरिङ पनि गर्नुभएको छ।
अगाडि नै लागेको छ भएको छ।
हो
अनि त्यस पछाडि अनि नजिकै अब डक्टर हुन गएर ब्यान्डेज गरेर फेरि गएर फेरि सुरु भयो, लडिरहेको छ।
हो, टिम त तपाईँको त्यहाँ लडिरहेछ। हो,
अनि पछि चाहिँ अब गर्दा गर्दा चाहिँ हामी एउटा त्यसको अन्डरग्राउन्डमा पुगिसक्यौँ,
ए ब्यारेकको।
ब्यारेकको पुगिसकेपछि त्यति बेला चाहिँ अब तलतिर चाहिँ उसको जो चाहिँ अब उनीहरू बस्ने क्वार्टरहरू हुन् त्यसमा चाहिँ फायर भइरहेको थियो, आगो पनि सुरु भइरहेको थियो।
हो, ए
अब उनीहरू हार्ने उसमा गइसकेका थियो कि अनि मनस्थितिमा पुगिसकेको थियो।
ए हजुर,
अनि त्यही क्रममा चाहिँ कसले हो आगो चाहिँ सुरु गरिदिएछ कि, आगो लगाउनु सुरु गरिदियो क्वार्टरतिर।
लगाउन है उहाँहरू बसेको ठाउँतिर क्वार्टरतिर।
अनि हाम्रो साथीहरू पनि अब थुप्रैले चाहिँ अब त्यस्तो थाहा नभएको, जब चाहिँ अब थ्रिनटको चाहिँ अब मुखमा चाहिँ अब त्यो कौली राख्दा हुन्छ नि, त्यो ग्रेनेड जोइन्ट गर्ने हो, तिन त सबै चाहिँ अब मिल्काइदिन्छ।
हो, हजुर,
अनि एलएमजीको चाहिँ अब त्यो बाइपट हुन्छ नि जो स्ट्यान्ड, अब त्यो पनि चाहिँ कोही मिल्काइदिन्छ, के थाहा रहेन त्यो कहाँनिर लाग्छ भन्ने पनि थाहा छैन।
थाहै नभएर। ए भन्नाले उहाँहरूको हतियार चाहिँ कब्जा भइसक्यो।
कब्जा भइसकेको छ, त्यहाँ कब्जा भइसकेको छ। अनि हामीले अझै त्योभन्दा अनि त्यो अन्डरग्राउन्डमा जस्तै चाहिँ अब त्यति बेला त तपाईँको चाहिँ राप्ती अञ्चलको मुख्यालय हो नि त्यो त सेनाको, अनि त्यसो भए हुनाले त्यहाँ त हतियारहरू अनि चाहिँ अब थुप्रो परिमाणमा थियो।
हो हो हो, उहाँहरूले चाहिँ आत्मसमर्पण गर्नुभयो सर,
अनि कति हो कति अब त्यो गरिसकेको थियो, गरेर पनि अब कतिपयलाई हामीले चाहिँ अब आफ्नो कब्जामा ल्याएर सुताइरहेका थियौँ आर्मीहरू, कतिपय चाहिँ त्यहीँ उसमै लडिरहेछ, त्यस्तो भइरहेको।
आर्मीहरू हात बाँडेर। ए अझ लडाइँ पनि भइरहेछ।
जो हजुर पश्चिम साइडतिर चाहिँ लडाइँ भइरहेछ, हामी चाहिँ अब दक्षिण पूर्वतिर चाहिँ हामीले चाहिँ अब त्यतातिरको चाहिँ अब कब्जा भइरहेको थियो।
ए ओहो हो,
अनि त्यही सन्दर्भमा चाहिँ अब भित्र चाहिँ त्यसको थुप्रै रहेछ कि एटिएनको गोलीहरू पनि थुप्रै र थुप्रै रहेछ, अनि त्यो विस्फोटक पदार्थ पनि थुप्रै।
हात हतियार थुप्रै रहेछ नि सर।
अब यहाँ आगो सुरु हुने बित्तिकै पुरै चाहिँ अब घोराही बजार कब्जा खतम हुन्छ भन्ने कतिपयको बुझाइ भयो, भाग हाम्रो बगाल पनि भाग्न थाल्यो हेर्नुहोस्।
ए
अब मरियो भनेर त्यो सेनासँग नडराएको अब त्योसँग डराउन थाल्यो साथीहरू।
त्यो हतियारको भण्डारमा हुन पनि हो होइन सर?
हतियार अब पुरै विस्फोटक पदार्थमा चाहिँ अब हुनु पनि हो त नि फेरि होइन।
अनि अनि
अनि त्यस पछाडि पछि अलिक अलि म फेरि मलाई अलि त्यो विस्फोटक पदार्थ सम्बन्धी अलि ज्ञान भएको हुनाले फेरि मलाई लग्यो त्यहाँ।
ए हजुर,
अनि म गइसकेपछि
ए भन्नाले तपाईँ त्यहाँ जाने बेला लगभग आग लागि हुन लागेको थियो सर?
त्यो ठाउँमा त भएको थिएन, अलि बाहिर अरू अरू ठाउँमा भइरहेको थियो, भण्डारमा चाहिँ भएको थिएन, भण्डारमा त पछि पनि भएन।
अरू अरू चाहिँ भइरहेको थियो, तर त्यो भण्डारमा चाहिँ भएको थिएन। हजुर हजुर,
अनि पछि त्यहाँको सबै चाहिँ अब एमुनेसनहरू झिक्ने काम जारी थियो एकदम चाहिँ कति हो कति अब तपाईँको चाहिँ भरुवा नै थियो 300 त त्यहाँ कब्जा गरेर लगेको होइन।
झिक्नु भने सर अत्याधुनिक हतियारहरू थिए नि सर? अह हो, बाहिर बाहिरबाट कब्जा गरेको, गाउँबाट कब्जा गरेको।
भनेपछि अरू हतियार त हजुर गाउँबाट लगेको के भनेपछि अन्य अब त्योसँग भएको हतियार त राप्ती क्षेत्रकै चाहिँ हुने भइहाल्यो होइन।
हजुर, हो हो
विस्फोटक पदार्थदेखि लिएर सबै कुराहरू चाहिँ अब यति धेरै परिमाणमा के, अनि त्यो सबै चाहिँ अब कब्जा भयो भनौँ।
हो।
कब्जा भएर चाहिँ अब सबै
त्यो बिचमा अन्त चाहिँ अब लडाइँ बन्द भयो सर, तपाईँहरूले त्यहाँ भण्डारण कब्जा गर्ने बेलासम्म
भएको थिएन, फायर त भइरहेको थियो, फायरिङ भइरहेको छ,
फायरिङ त भइरहेको छ है, आर्मीहरूले आत्मसमर्पण गर्ने गरिरहेछन्, ढल्ने ढलिरहेछन्।
गर्नेले गरिरहेको छ, ढल्ने ढलिरहेको छ, त्यहाँ लड्ने चाहिँ लडिरहेको छ, त्यस्तो खालको चाहिँ भयो।
ए हजुर,
अनि पछि गएर हाम्रो यो महान भन्ने हुनुहुन्छ नि कल्पना, त उहाँहरू हामीहरू अलिक पछाडि आयौँ त्यहाँबाट, अरू त सबै सप्लाई भइसकेको थियो त्यति बेला।
हो हजुर। ए सबै हतियारहरू झिकिसक्नु भएको थियो?
झिकिसकेर झिकेर पनि अब ठाउँमा कहाँ पुग्नु पर्ने हो, अब त्यहाँको राजनीतिक हजुर राजनीतिक साथीहरू सबैले चाहिँ अब त्यो व्यवस्थापन जुन अगाडि भएको थियो त्यही अनुसार चाहिँ अब व्यवस्थित भइसक्यो तिनी कुराहरू।
हो, बाटो लागिसकेको थियो। हो, हजुर,
अनि लास्टमा चाहिँ पछि होल्यारीमा सबै ग्यादरिङ चाहिँ त्यहाँ हुन पुग्यौँ हामी, हाम्रो टिम।
हो, बेलुकी नै तपाईँहरूले पूर्ण रूपमा कब्जालीमा ल्याउनु भयो नि सर ब्यारेक त?
लगभग
3-4 बजीतिर भन्ने छ।
त्यस्तै त्यस्तै भएको थियो होला। हामी त्यहाँबाट उठ्ने बेला उज्यालो भइगएको थियो, उज्यालो भइसकेको थियो।
ए, उज्यालो भइसकेको थियो आर्मीहरू त्यही हो।
त्यो बगालिया त्यति बेला सानो सानो बजार थियो बगालियामा होइन।
ओहो, दुई चारवटा घरहरू।
हजुर हो, त्यहाँनिर जाने बेला एकदम चाहिँ राम्रोसँग चाहिँ वरपर चिनिने भइसकेको थियो।
तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ आत्मसमर्पण गर्नुभएका ती आर्मीहरूले चाहिँ त्यही छोड्नु पर्छ होइन, ल्याउनु भएन, उहीँ त्यही चौरमै छोड्नु भएको थियो भन्ने छ कि?
हजुर हजुर, चौरमै थियो तिनीहरू, चौरमै थियो। अब त्यो त्यति बेला अब के गर्ने भन्ने कुरो चाहिँ अब हामीलाई थाहा भएन।
पहिलो लडाइँ, पहिलो लडाइँ होइन?
माथि अब फेरि अब माथिल्लो लेभलले अब के सोच्यो के गर्यो निर्णय, त्यति कुरो थाहा पनि भएन हामीलाई।
ओ हजुर, गाडी हतियारहरू ल्याउनु भयो नि सर?
त्यति बेला हामीले सुने अनुसार त कति 70-80 गाडी चाहिँ अब भन्ने सुनाउनु भएको थियो।
अत्याधुनिक हतियारहरू सबै। गाडी भन्ने छ।
कति गाडी हो त्यो त चाहिँ मलाई थाहा भएन।
हो, कैयौँ हतियारहरू चाहिँ अझ नचिनेर पनि छुटे भन्ने छ है, जस्तो 81 का बेसप्लेटहरू।
लगभग लगभग छुट्यो सर। मैले अगाडि भने नि अब तपाईँले चाहिँ अब तिनी एलएमजीका तिनीहरूले खुट्टाहरू अनि तिनी सबै मिल्काइदिने, तिनी चाहिँ अब हतियारबाट उचाल्ने, हतियारै पनि प्रयोग गर्न नसक्ने।
त्यो हतियार मात्रै उचाल्ने। हो,
अनि चाहिँ अब तिनी चाहिँ अब 81 एमएमका तिनी गोला त चाहिँ अब त्यत्तिकै चाहिँ अब लोटाइदिने राखेको थियो साथीहरू सेलहरू होइन, नचिनेर यो त पानी खाने भाँडा हो भन्छ कसैले केही भन्छ होइन, रमाइलो लाग्छ, हाँसो हाँसो पनि लाग्ने कति बेला होइन, नथाहा भए त के नि के त, अब थाहा पाएलाई मात्रै अब यो यस्तो खालमा लाग्छ भन्ने कुरा
त्यो सेलहरू त हो नचिनेर भन्ने छ है। हो, त्यही विस्फोट भए के गर्ने हो? हो हो, जनमुक्ति सेनातर्फ पनि क्षति भयो नि सर, 8 जना 7 जना भन्ने छ होइन?
हो। त्यति बेला 8 जना हो के हो, 8 जना हो के हो।
8 जना है, 8 जना। तत्कालीन सहायक सेनातर्फ चाहिँ एकजना मेजरसहित 11 जना कतिजना भन्ने छ नि सर?
हजुर मलाई ठ्याक्कै यकिन भएन सर त्यो।
एकजना मेजर पनि पर्नु भएको छ त्यहाँ, एकजना मेजर पर्नु भएको छ।
हजुर
तपाईँहरू चाहिँ अर्को दिन चाहिँ होलेरीतिर आउनुभयो नि सर?
हजुर, उही बिहानपट्टि अब कोही कतिपय त राति राति पनि पुगिसक्यो, कतिपय जे होस् बिहान 10 बजेसम्म पुग्यो साथीहरू सबै।
आइसक्नुभयो। हजुर, तर तपाईँहरूको पिछा गर्ने चाहिँ कुरा भएन राज्यबाट।
त्यति बेला ऊ पनि अन्यलमै परिहाल्यो होइन, कता हो के हो होइन, त्यस्तो खालको भयो।
हो हो
भोलि पर्सिपल्टसम्म त्यस्तो भयो त्यसलाई पनि।
हो,
अब हामी चाहिँ अब त्यहाँबाट फेरि चाहिँ अब कता जाने के गर्ने, हतियार कता विन्यास गर्नु पर्यो, सबै त्यो गर्दाखेरि अब 2-3 दिन लागिसकेको थियो।
हतियारहरू विन्यास गर्नुभयो। हो, रोल्पाको दहबनमै बसेर चाहिँ तपाईँहरूले हतियारको गणना गर्नुभयो।
हजुर
अनि तत्कालीन त्यति बेलामा चाहिँ कृषि विकास बैङ्क पनि कब्जा भयो। अनि त्यसपछि नारायणपुर सबै एकैपटक कब्जा भयो नि त। अनि त्यति बेलामा सबै पैसाहरू पनि माथि होलेरीमै आएर गणना गर्नुभयो भन्ने छ नि सर?
हजुर। त्यो त अब मलाई त्यति थाहा भएन सर होइन, पैसा आयो भन्ने कुरा त थाहा भयो होइन, यति आयो उति आयो हामीले देख्न पाएनौँ।
ओ ओ, तर तपाईँहरू देख्न पाउनु भएन होला, अलिक उच्च स्तरमा गयो।
हाम्रो हजुर हाम्रो लेभलमा चाहिँ त्यो भएन।
हजुर, अलिक कमान्डर लेभलमा गयो होला।
हजुर भयो होला, कति आयो के भयो होइन, त्यसको चाहिँ यकिन विवरण हामीले चाहिँ जानकारी दिने कुरा पनि भएन।
हजुर हजुर हजुर, फिल्डको कमान्डर चाहिँ पासाङ दाइ होइन?
हजुर सर, प्रत्यक्ष उहाँ नै हो।
प्रत्यक्ष उहाँ नै हो, उहाँकै योजना हो होइन?
हजुर
त्यसपछि तपाईँहरू चाहिँ त्योभन्दा पछाडि चाहिँ तपाईँहरू रोल्पाको राटामाटा र सल्यानको कपुरकोट चाहिँ एकै दिन हानियो कि नि सर? कि अघिल्लो पछिल्लो दिन हो?
त्यसको लगत्तै हामी रोल्पामै बस्यौँ।
हो
रोल्पा बसेर अब कहाँ आक्रमण गर्ने अब त्यो योजना बनाउँदाखेरि यता के गरे त्यो रोल्पाकै यता पूर्व प्युठान साइडको जोडिया दोबाटो हो के सातदोबाटो भन्ने त्यहाँ ब्यारेक थियो नि, अनि त्यो ब्यारेकलाई चाहिँ हामीले टार्गेट बनायौँ।
हो, सात बाटो। हजुर छ, अहिले पनि छ। ए हजुर,
अनि त्यस पछाडि हामी रेकीको लागि अगाडि हिँड्यौँ, अनि सातदोबाटोको लागि कपुरकोट र रातामाटीभन्दा अगाडि हो।
ए सात बाटोको लागि। हजुर,
अनि त्यहाँ हिँड्दा हिँड्दै बाटो बिच बाटोमा गएपछि त्यहाँको उठ्यो।
ए
अनि चाहिँ अब त्यो उठिसकेपछि अब त्यहाँ जानु त औचित्य भएन। अनि फर्क्यौँ हामी, त्यहाँ भाग्यो भन्ने कुरा थाहा पाइसक्यो, पलान चाहिँ त्यहाँ हो।
ए, नत्र भने प्लान चाहिँ त्यहाँ रहेछ है। हजुर, ए
अनि त्यस पछाडि आइसकेपछि अब कहाँ गर्ने त के गर्ने भन्ने कुराहरू भयो।
हजुर,
अनि कपुरकोट र रातामाटीलाई सँगै चाहिँ बनाउने, अब अलिकता युद्ध उन्माद जस्तो भनौँ, अलि अब त्यत्रो ब्यारेकलाई त जित्यो नि चाहिँ अब के हुने नि, झिँगै जस्ता त हुन् भन्ने जस्तो जस्तो पर्न गयो।
हो भन्ने जस्ता।
अनि दुई ठाउँलाई चाहिँ अब टार्गेट बनाउँदा दुईवटै रिपिटर टावर।
हो, दुईवटा नै रिपिटर टावर हो नि सर? हो,
अनि त्यसो भइसकेपछि अब हामी चाहिँ अब कपुरकोटमा पऱ्यौँ।
ए
कपुरकोटमा चाहिँ त्यहाँ पनि उही रोल्पाबाटै जानु पर्यो।
ओ, कुन कुन बाटो जानुभयो सर? रोल्पा हुँदै जानुभयो?
हामी निगाल पानी भएर निगाल पानी भएर सल्यानको भूभाग भएर रेकीमा त्यसरी गयौँ।
हो, निगल पानी। हो, हजुर,
अनि रेकीमा जाने बेला कस्तो भइछ भने त्यो चाहिँ अब हुस्सु हुस्सु लागेको थियो, चिसो भइराख्ने ठाउँ होइन।
जहिले चिसो हुने ठाउँ हो सर त्यो पनि।
अनि चिसो शीतले एकदम चिसो भयो, लुथुर्कै भिज्या। अनि त्यो खर छ कि त्यसो त्यो टावरको त्यो जहाँ उसले चाहिँ त्यो काँडा तार लगायो त्यहाँ।
हो हो
अनि त्यस पछाडि त्यो हुस्सुले पनि नदेखिने, अब टर्च बाल्ने मिल्दै मिलेन होइन। अनि त्यस पछाडि हामी त कहाँ पुगेछौँ, ठ्याक्कै उसको चाहिँ अब काँडा तारमा पुगिहालेछौँ।
हो। रेकी गर्नु गएको आर्मीको ब्यारेकमा?
रेकी गर्न गएको आर्मीको ब्यारेकमै त्यो उसमा चाहिँ अब काँडा तारमा पुग्यो। अनि ठ्याक्कै उसले चाहिँ अलार्म राखेको रहेछ त्यो तारमा होइन, साइरन राखेको रहेछ।
ए साइरन राखेर रहेछ है।
अनि ठ्याक्कै चाहिँ अब त्यो तार छुएपछि क्रिटिङ बज्छ होइन।
हजुर।
अनि त्यो ओहो उसको कुकुर पनि भुक्यो त्यति बेला होइन, उसले टर्चहरू पनि थुप्रै बाल्न थाल्यो।
ए ए हजुर।
हो हामी त यहाँ पुगिहालेछौँ त भन्यो फेरि त आफ्नो आफ्नो ग्रुपबाट,
कतिजना जानुभएको थियो नि सर? ए आफ्नो ग्रुपको जसले एसाल्ट चाहिँ त्यहाँ लाने हो।
हजुर आफ्नो साइट अनि आफ्नो ग्रुप।
हजुर। त्यहाँ चाहिँ पहिले चाहिँ नि हेरेर आउनु पर्थ्यो नि सर?
हजुर पहिला नहेरेर त अलिक गाह्रो पनि भइहाल्ने होइन, पहिला त हेर्ने दिएमा।
ओहो हो, फर्केर आउनुभयो तपाईँहरू चाहिँ, तर आर्मी चाहिँ थाहा पाउनु भएन होइन?
हजुर आर्मीले शङ्का गर्यो होला होइन, सजग चाहिँ भयो होला, तर चाहिँ देख्ने चाहिँ देखेन।
सजग चाहिँ भयो होला। हजुर। त्यो कति दिन अगाडिको कुरा सर?
3 दिन अगाडि, 3 दिन अगाडि
3 दिन अगाडि। त्यसपछि तपाईँहरू त्यो रिपोर्ट चाहिँ आफ्नो टिममा ल्याएर ब्रिफिङ गर्नुभयो?
नै, 3 दिनभन्दा पनि अलि लाग्यो सर।
अलि लाग्यो है।
त्यहाँबाट अलि लाग्यो, कति 3-4 दिन, त्यो 4-5 दिनको त्यस्तै पछाडि होला।
ए
अनि त्यहाँबाट फर्किएपछि अब टिमलाई कोच गर्न पऱ्यो, टिमलाई सबजना जे छ सबै रिपोर्ट दिनु पऱ्यो।
हो, त्यहाँ जे देख्नु भएको छ, जे भोग्नु भएको छ त्यही भनिदिनुपर्छ होइन?
रिपोर्ट दिइसकेपछि उसले प्लान बनाउने कसरी जाने भन्ने कुरा।
हो हो।
अनि त्यो भइसकेपछि फेरि चाहिँ हामीलाई कोच गर्यो। कोच गरिसकेपछि हामीले फेरि टिम आफ्नो एसाल्ट आफ्नो ग्रुपलाई चाहिँ कोच गरेर अनि बल्ल जाने।
हजुर हजुर हजुर। ए
त्यस हुनाले जे होस् अब त्यो दिनमा
हजुर।
हामी चाहिँ के भन्छ त्यो टुनी बोट के भन्छ नि सल्यानको त्यो हो, त्यो बाटो आएको थियौँ।
हो ओहो। हजुर।
अनि बिच बाटोमा आइसकेपछि साथीले एउटा ग्रेनेड पनि पड्कायो।
ए आन्तरिक दुर्घटना भयो नि?
अनि त्यहीँबाट फर्किन पनि लागेको थियौँ कि हामी, आन्तरिक दुर्घटना भनौँ, चोटपटक त केही भएन, त्यो चाहिँ विस्फोट चाहिँ भयो।
ए आफ्नैबाट भएन, तर चाहिँ विस्फोट चाहिँ भयो।
त्यो हुँदाखेरि हामी अब एक्सपोज भयो, फर्क्यौँ भन्ने हाम्रोबाट चाहिँ अब राजेश हुनुहुन्थ्यो त्यति बेला होल कमान्ड गरेको त होइन, धनबहादुर मास्की।
हो, एक्सपोज भयो भन्ने भयो। हो, धनबहादुर मास्के।
फेरि अर्को साइडको चाहिँ आयो भने अर्को साइड हाम्रो मन्जिलो कमरेडहरू हुनुहुन्थ्यो।
ए
अरू त्यताबाट अब साथीहरू आयो भने त उहाँहरू चाहिँ अब धोका पाउनुहुन्छ, उहाँहरूले जानुपर्छ भनेर फेरि चाहिँ अब लागि गइसकेपछि
हो। ए कति बजीतिर पुग्नुभयो सर ब्यारेकमै चाहिँ?
ब्यारेकमै त त्यो टाइम कति बजी राखिएको थियो त्यो म अहिले भुलिसकेँ मैले,
तपाईँहरू पुग्ने बेलामा अर्को टिम आइसकेको थियो सर?
आएको थिएन, आउँदै आएन त्यो टिम।
आएको थिएन है?
कस्तो भइदियो भन्नुहुन्छ भने हामी गएर चाहिँ अब फायर सुरु गऱ्यौँ, आक्रमण सुरु गऱ्यौँ होइन।
हो हो।
अनि चाहिँ जाँदै गर्ने बेला चाहिँ मेरो ग्रुपको चाहिँ अब मसहित मसँग 5 जना, मेरो ठ्याक्कै अर्को साइडमा चाहिँ अब त्यति बेलाको कमान्डर निर्माणको ग्रुपमा 4-5 जना, अनि उसको ग्रुपको कमान्डरको ग्रुपमा पनि अब कमान्डर सहित चाहिँ अब सबैले लागिसकेको छ, दुईजना मात्रै छ।
हजुर। हो। एहे हो,
अनि मेरो पनि म र एक मेरो चाहिँ हेल्पर मात्रै छ।
सब टिम सक्यो।
सबै टिम त्यहीँ सिद्धिहाल्यो, कोही जाल तारमा झुन्डिया छ, कोही चाहिँ अब त्यहीँ शहादत भएको छ।
अहो,
अनि त्यस पछाडि अब निर्माणलाई पनि लागिसकेछ, तल।
अर्को टिमको कमान्डर नै?
हजुर मेरो कमान्डर त मेरो टिमको कमान्डर, तर एसाल्टको कमान्डर अर्को भयो।
ए एसएलको कमान्डर। ओहो हो।
अनि त्यस पछाडि उहाँलाई चाहिँ अब तल ल्याइसकेको रहेछ एचक्युबतिर।
हजुर
अनि पछि अब म फेरि एकदम लास्टमा थिएँ कि मभन्दा अर्कोपट्टि चाहिँ अर्को साइडबाट आउने ग्रुप थियो।
हजुर।
अनि त्यतातिर चाहिँ अब कोही पनि छैन, केही थाहा त्यति केही छैन।
ए
उसले चाहिँ भेरलाइटले चाहिँ पुरै हेरिरहेको छ, त्यो हाल्ने बेला त आफूलाई पनि अवसर हुने भयो, हेर्ने अब देख्न पाउने भयो, उज्यालो बनाइरहेको छ।
पुरै उज्यालो बनाइरहेको छ है सर?
अब त्यस्तो अवस्थामा हेर्ने त्यो साइडमा कोही पनि छैन। नहुने बेला म पनि झरेँ तलतिर, साथीहरूलाई पनि अब रिटर्न बनाइयो, तिनी जो घाइते छ तिनीहरूलाई चाहिँ अब सार्ने काम भयो। अनि तल आएर मैले राजेशसँग सिधै चाहिँ भनेँ कि अब माथि चाहिँ अर्को साइडमा आएको छैन, पुरै खाली हो, हाम्रो चाहिँ अब सबै चाहिँ यस्तो भइसक्यो, हामी यतिजना मात्रै छौँ, के गर्ने?
पुरै खाली छ, सकिसक्यो। दुईजना मात्रै है सर तपाईँहरू?
मसँग पनि दुईजना छ, उस निर्माणसँग पनि दुईजना मात्रै छ। अनि उताको त अहिले थाहा भएन, उतातिरको पनि त्यस्तै भएको। अनि पछि कहाँ होला त्यस्तो, उता लडिरहेको छ भनेर राजेशले भन्नुभयो। कहाँ छँदै छैन त, अब म कहाँबाट लड्छ भनेर म दुइटा एकछिन चाहिँ भयो।
ओ
अनि त्यस पछाडि जानुहोस्, त्यसो भए फेरि जानुहोस्, त्यहाँ साथीहरूलाई चाहिँ कभर दिनुहोस्, उतापट्टि चाहिँ अब म कोर्डिनेसन गर्नुहोस्।
अनि फेरि माथि पुगेँ, फेरि माथि पुगेँ।
फेरि माथि उक्लिनु पर्ने सर?
अनि चाहिँ फेरि पुरै चाहिँ हेरेँ, त्यहाँनिर छँदै छैन।
टिमै छैन त।
भएपछि अब फायर हुन्थ्यो, कुनै न कुनै चाहिँ अब गतिविधि त हुन्थ्यो, अर्को पुरै खाली छ।
अर्को पुरै खाली छ नि सर?
अनि त्यस पछाडि फेरि तल रिपोर्ट लिएर तल आएँ म आफै। अब रनरले गर्नुपर्ने काम आफैले गर्नुपर्ने भयो होइन।
ओहो,
अनि पछि तल आइसकेपछि राजेशलाई फेरि भने, सर यसो यसो हो, त छैन, यता पनि अब यस्तो यस्तो छ, हाम्रो हालत यस्तो छ, अब गर्ने के हो, कि म जाने कसरी हो, हामी पनि त्यही सकिने, त्यही अब उ गर्ने हो भने हामी त्यही प्रकारले जान्छौँ, नत्र भने चाहिँ अब यसो हो भनेर भनेपछि जानुहोस्, फेरि जानुहोस् र तपाईँ चाहिँ अब पुरै त्यसको आर्कलाई क्लियर गर्नुहोस् भनेर भन्यो।
सक्यो यहाँ। ओ ए
अनि मसँग भएको एकजना त्यो साथीलाई लगेर फेरि त्यो आर्कमा गएर पुरै त्यो जो नआएको साथीहरूको साइड हो त्यो साइडभरिलाई हेरेँ मैले, पुरै चाहिँ अब त्यो त्यहाँ दुईजनाले मात्रै हेरेको छ।
ए कभर गर्नुभयो दुईजनालाई मात्रै?
अनि चाहिँ आफ्नो त्यति बेला कोड शब्द प्रयोग गरेर चाहिँ अब पुरै कराहा जहाँ कराउँछ हुइँ हानिदिन्छ होइन, अब त्यो नजिक सकेर अब काँटातार भने त।
ओहो
अनि त्यस पछाडि त्यो नभएपछि फेरि तल आएँ। फेरि तल आइसकेपछि ल कतै पनि छैन, मैले पुरै चाहिँ कोड शब्द प्रयोग गरिसकेँ, अब छैन छैन भन्ने कुरा गरेपछि ल ठिक छ।
ओ ओ कतिबाट जवाब पनि आन्न।
त्यसो भएपछि माथिको भरिलाई यहाँ ल्याइसकेको छ, हामी यिनलाई चाहिँ सबैलाई रिट्रिट बनाउँछौँ, फेरि चाहिँ कोही रह्यो पएको हुनसक्छ, जानुहोस् तपाईँ रिट्रिटको कासन दिँदै आउनुहोस् भनेर भने चौथो पटकको रिट्रिट।
यो तपाईँको चौथो पटकको रिट्रिट हो तपाईँ?
फेरि चाहिँ गइयो हेर्नुहोस्, फेरि त्यही साइडमा पुगेर त्योभन्दा उता चाहिँ अब यो तुलसीपुर साइड छ नि, त्यता त भिड छ एकदम, भिड साइड छ, अनि छाङ्गो छ हो, त्यो धारसम्म पुगेर पुरै रिट्रिटको कासन दिँदै झरेँ म, सबलाई कोही छन् कि भनेर रिट्रिटको भाषा बोल्दै अब फेरि चाहिँ अब त्यही पुनः अझ कोड भाषा हुन्थ्यो त्यति बेला।
ओहो, हो, भिड छ त्यो त पुरै पुरै छाङ्गो यस्तो छ सर त्यो त सबलाई भन्दा कोही छन् कि भनेर। तपाईँहरूको कोड भाषा हुन्थ्यो?
अनि त्यो गर्दै चाहिँ अब फेरि पहिलाकै अब त्यो राजेश र म जहाँ भेट भएको थियौँ त्यही ठाउँमा पुगेँ।
ए
त्यति बेलासम्म साथीहरू चाहिँ सबै हिँडिसकेको थियो, लगिसकेको थियो।
हजुर।
अनि कतिपय घाइतेहरूलाई लग्दै गरिराखे, अनि चाहिँ कतिपय हिँड्दै गएर त्यस्तै खालको भएको थियो, तिनीहरूलाई भेटाइयो। बल्ल चाहिँ अब त्यहाँबाट हाम्रो के भन्छ यो सल्यान र उसको सिमाना त्यो ठाउँमा पुग्यो।
हजुर। ए
अनि त्यति गर्दाखेरि अब म त्यहाँ आउने बित्तिकै आफ्नो टिम के कति क्षति भयो भनेर टिममा गएँ म।
हो भयो ओ
टिममा जाने बेला के भयो निर्माणको अवस्था, पहिला त कमान्डरकै अब म सोधेँ, मैले बुझेँ कमान्डरको त साथ भइसक्यो भन्ने कुरा गरेँ।
बुझ्नु पर्यो। ओहो
अरू साथीहरू को को भयो, अब यसो फलानु फलानु यसो यसो भयो भन्ने कुरा भयो। त्यस पछाडि जे छ अब के गर्ने त, अब जो हुनु भइसक्यो भनेर चाहिँ अब टिमलाई अब सान्त्वना दिने भयो।
अनि ओ हजुर।
अनि पछि चाहिँ अब त्यस पछाडि अब त घर पनि किन जाने र, के ऊ लगेर जाने र, अब भोलि पर्सि पल्ट चाहिँ अब फेरि यता रातामाटाको हाम्रै विशिष्ट दाइ फेरि उहाँ पनि अब कमिसार गरेर जानुभयो।
हो हो हो
अब गाउँका ठुल्ठुला चाहिँ अब ढल्दाखेरि त आफूलाई पनि कस्तो कस्तो अनुभूति भयो कि।
कमान्डर लाग्यो।
अनि अब घर के कामले जाने हो र?
हो, निर्माण पनि यतैको हुनुहुन्थ्यो है?
हजुर, यतैको एउटै गाउँको हाम्रै भाइ भाइ हो सबै।
एउटै गाउँको। ओ
अनि त्यसो भइसकेपछि अब नजाने घरतिर अब यतै चाहिँ अब जे हुन्छ हुन्छ, अब यतैबाट चाहिँ अब सिद्धिने कि त चाहिँ अब जान्छ ज्यान, कि त चाहिँ अब जितेर आइहाल्ला गइहाल्ला भन्ने खालको बन्यो। अनि त्यति बेला अब थुप्रै अब खालको चाहिँ अब वेदनाहरू के भावहरू त्यस्तो पैदा भयो।
ओ हजुर।
अनि लगभग तपाईँको चाहिँ 3 महिना जति हामी त्यही सल्यानमै बस्यौँ।
है सर।
हजुर, सल्यानमा बसेर असाध्यै चाहिँ अब आत्मसङ्घर्ष, दुई लाइन सङ्घर्ष चाहिँ हामीले व्यापक चलायौँ के, धेरै छलफल भयो।
ओ
हार्न कारण के छन्, माथिको लेभलको कमजोरी हो कि तलको कमजोरी हो कि के हो त, अब हामीसँग चाहिँ अब एमुनेसनको चाहिँ कमजोरीले हारियो कि के के हो तिनी अब सबै चाहिँ अब ऊहरू चाहिँ अब विषयमा चाहिँ छलफल भयो राम्रैसँग।
हो ओ हो ओ ओ
अनि चाहिँ 3 महिना पछाडि बल्ल चाहिँ अब माथिबाट हेडक्वार्टरबाट भनौँ आदेश आयो, अब चाहिँ आक्रमणको चाहिँ अब तयारी गर्नुहोस् भन्ने आदेश आएपछि अब चाहिँ अब अलि ठुलो मन भयो क्या।
तयारी गर्नुहोस्। ओ
अलि ठुलो मन भइसकेपछि त्यहाँ त्यस पछाडि हामीहरू जो अलिकति कमान्डरको लेभलकोलाई फेरि चाहिँ अब रेकीको लागि अगाडि पठायो।
ओ हजुर
अनि दैलेख बनाएर रहेछ टार्गेट, हामी दैलेखतिर हान्यौँ।
हजुर। ए
दैलेख गइसक्यो, दैलेख केही दिन चाहिँ अब बिच बाटामै अब बस्यौँ। अनि दैलेखलाई हेर्दा हेर्दै त्यहाँ चाहिँ अब उसले चाहिँ थाहा पायो।
हजुर। ए हजुर।
थाहा पाइसकेपछि त्यहाँ पावर चाहिँ अब प्लस गर्यो, फोर्स चाहिँ प्लस गरिसकेपछि अब हुँदैन, भूगोल पनि अप्ठ्यारो छ, यहाँ चाहिँ हुन्न भन्ने कुरा भयो।
हो हो।
अनि लगत्तै हामी चाहिँ अछाममा हान्ने, अछाममा हान्ने।
अछामै सर। सर अछाम पुग्नुभन्दा अगाडि म थोरै तपाईँलाई त्यो कपुरकोटमा छिराउँछु जहाँ चाहिँ तपाईँले आफ्नो गाउँको कमान्डर पनि गुमाउनु भएको छ होइन।
हजुर
दाङको घोराहि ब्यारेक जहाँ चाहिँ एउटा क्याम्प नै हो सर त्यो होइन, त्यो क्याम्प नै उठाउन सकेको त्यो जनमुक्ति सेनाले तपाईँको कपुरकोट जहाँ चाहिँ 12-13 जनाको मात्रै एउटा सानो टुकुरी हो कि सर, 12-13 जना भन्ने छ बढीमा होइन।
हजुर हजुर।
त्यहाँ भूगोल नै मुख्य कारण हो सर, के भयो त्यहाँ चाहिँ पछि समस्यामा?
मुख्यतः हाम्रो जुन कम्युनिकेसनको कमजोरी।
ए मैले त्यहाँ छुट्याएँ नि सर, अर्को टिम के भएछ सर?
हजुर। अर्को टिम के भएछ भने ऊ पनि चाहिँ अब विस्फोट बनाएर ऊ पनि त्यहीँबाट रिट्रिट भएछ, आन्तरिक दुर्घटनामा पऱ्यो।
आन्तरिक दुर्घटनामा पर्यो।
अनि त्यस पछाडि अब त्यो कुरा हामीलाई थाहा भएन।
तर त्यो कुरा चाहिँ तपाईँहरूलाई थाहा भएन।
अनि त्यस पछाडि एक साइडको नआउँदा त हामीले सोत हार्ने त थिँदै थियो नि, उता एक साइडतिर मात्रै केन्द्रित भयो।
त्यो जुन टिम फर्क्यो नि सर, त्यो टिमको अर्को चाहिँ कुन हो?
हजुर,
तुलसीपुरको साइड हो, जुन भिरको साइड हो, त्यो त पुरै खाली छ,
तुलसीपुरको साइड हो त्यसको। हजुर, भिरको साइड पुरै खाली छ। अब उता एकतिर मात्रै एउटा साइडलाई मात्रै हेर्न त उसलाई त सजिलो भयो।
सजिलो भयो।
त्यसो भए हुनाले हामी त अब चारैपट्टिबाट घेरेको भए उसको ध्यान चाहिँ अब विकेन्द्रित हुन्थ्यो, हाम्रो लडाइँ चाहिँ अब सजिलो हुन्थ्यो।
ओ ओ ओ
त्यसो भए हुनाले जो सब खास कारण नै अब एउटा टिम नपुग्दा नै हो।
ओ
मलाई हामीलाई समीक्षामा पनि त्यही उठ्यो कुरा नि, र हुनु पनि त्यही भयो।
ओ।
हजुर, खास गरेर।
तपाईँहरूको एसल्ट चाहिँ, तपाईँको एसल्ट चाहिँ खास गरी तपाईँको एसल्ट चाहिँ दुईजना मात्रै बच्यो भन्नुभयो होइन सर?
हजुर
त्यति बेलासम्म चाहिँ तपाईँहरू कहाँसम्म पुग्नु भएको छ सर? तपाईँहरू गएको चाहिँ यता कपुरकोटको साइड भएर हो सर,
हजुर, कपुरकोटको साइड भन्दा अलिकता कपुरकोटको त दायाँ साइड छ नि डाँडो, त्यो साइडतिर।
गाउँको साइड? तपाईँहरू माथि नै पुगिसक्नु भएको थियो खासमा?
त्यो पहिलो काँटा तारभन्दा पनि अब भित्र अझ बिलेटवाला राख्थ्यो हो, त्यो तार पनि क्रस गरिसकेका थियौँ।
हो हजुर,
अनि त्यसको बिचबिचमा चाहिँ अब उसले हाई पोस्ट भन्ने हुन्छ नि, हो त्यस्तो हाई पोस्ट राखेको थियो।
हो हो हो।
अनि हाम्रो निर्माणलाई त त्यही हाई पोस्टबाट हानेर चाहिँ अब खतम गरिदिएको।
ए
त्यो अलिक मजबुत खालकै राखेको थियो के हो, अब तलबाट फेरि माथितिर अलिक गाह्रो पऱ्यो होला।
ओ
अनि उनीहरूको अलिकति खोल्सो खोल्सो बाटो थियो क्या हाम्रो निर्माणहरूको साइड।
अझ यता दाहिने साइडतिरै हो कि है सर उहाँहरूको? तलको गाउँको साइडतिर हो, तपाईँहरूको भन्दा दाहिने साइड,
मभन्दा दाहिने साइडतिर, हजुर, म दाहिने साइडको जो अलिकति खोल्सो परेर जङ्गल, जङ्गल त पुरै जङ्गल, खरबारी जङ्गल, सानो सानो रुख भएको।
जङ्गलको साइड। ओ ओ
अनि म अलि यताको पाखोमा अलि धार परेकोमा ऊ चाहिँ अब निर्माण चाहिँ अलि गहिरोमा, अनि त्यो गहिरोको यस्तो भित्तालो भित्तालो ठाउँतिर चाहिँ अब त्यो हाई पोस्ट रहेछ उसको। अनि त्यहाँबाट सिधै चाहिँ उसलाई चाहिँ अब तलतिर उसको नजिकै पुग्यो बेला हान्यो।
तर ब्यारेकको काँडे तार चाहिँ अलि ठुलो मात्रामा भए पनि हार्बर चाहिँ सानो हो नि सर फेरि होइन?
हार्बर त एकदम सानो नि, एकदम सानो हो हार्बर त, त्यसको ठाउँ भूगोलै नै सानो छ होइन।
सानो थियो नि। हो हो हो, एउटा सानो टापु त छ।
त्यसो भए हुनाले पनि हजुर सानो टापु छ।
हो
उसको चाहिँ काँटातार त बाहिर बिछ्याउने कुरा हो, काँटातार त्यति जटिल विषय पनि होइन फेरि।
हो
पहिला पहिला त जटिलै हो क्या, पछिल्लो चरणमा खासै जटिल होइन त्यो।
हो हो,
त्यसको चाहिँ अब थुप्रै अब त्यसलाई क्रस गर्ने थुप्रै अब औजारहरू भइसकेको थियो।
औजारहरू भइसकेको थियो। हजुर
त्यसो भए हुनाले त्यति गाह्रो त भएको थिएन।
हजुर,
उसको चाहिँ अब जो साइरनहरूको अब त्यो चाहिँ अब पहिला त एकदम चाहिँ ऊ थियो, त्यो व्यावहारिक थियो क्या त्यो।
हो हो
अब जहाँनिर चाहिँ उसले साइरन राखेको छ, अब त्यहीँनिर चाहिँ अब ठ्याक्कै अब माथि हतियारलाई पनि त्यसरी फिट गरिरहेको थियो, त्यहीँतिर झ्याम्मै हान्ने त्यस्तो खालको त्यो वरपर ठ्याक्कै निशाना बनाएर हान्ने खालको थियो, बनाएको थियो।
हो हो। त्यो बिचमा अझ तपाईँको राजेशले चाहिँ तपाईँले बारम्बार माथि जाने भन्नुभएको छ होइन, अर्को टिम छ भनेर।
हजुर हजुर, उहाँलाई यस्तो लाग्यो होला अब मैले चाहिँ अब धोका दिएँ भने उनीहरूले चाहिँ भोलि चाहिँ अब मप्रति आइपर्ने हो, यो जवाफदेहीमा हुनुपर्छ भन्ने उहाँलाई लाग्यो होला।
हो हो हो
हो पनि फेरि एउटा जिम्मेवार व्यक्तिले चाहिँ अब त्यति सोच्नु भनेको अब एकदम गम्भीर विषय हो नि।
हो हो हो। असाध्यै धेरै क्षति भयो नि सर कपुरकोटमा, 25-30 जना भन्ने छ नि सर,
हजुर, त्यहाँ एकदम ठुलो क्षति भयो। अझै बढी होला सर, अझै बढी होला।
अझ बढी होला है।
त्यो चाहिँ अब ठ्याक्कै यति हामीले चाहिँ अब त्यसरी नदिने कि फेरि माथिल्लो लेभलले चाहिँ अब यति ग्रुपमा यति सिद्धियो भनेर थाहा नदिने।
हो हो हो
र अर्को कुरा कस्तो भइदिने भन्दाखेरि चाहिँ अब जस्तो चाहिँ अब केन्द्रीकृत अब एउटा कमान्डर लेभल हुने, अनि चाहिँ अब सबै चाहिँ अब सदस्यहरू पनि राम्रोसँग कहिलेकाहीँ त अब त्यो घुलमिल पनि नहुने कि अब जस्तै आफ्नो आफ्नो आर्कामा बस्ने, हेर्ने बेला पनि गाउँमा गइसकेपछि पनि अब फलानु गाउँ एउटाले कब्जा गरिदिने भयो, एउटा पल्टनले अथवा एउटा प्लाटुनले अथवा एउटा कम्पनीले, कम्पनीभित्रको पनि अब प्लाटुन छुट्टाछुट्टी बस्ने भइहाल्यो, अनि त्यहीँभित्रको पनि सेक्सन छ फेरि।
हो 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 हजुर हो हजुर हजुर हो हो सेक्सन हो
त्यसो भए हुनाले पनि अलि राम्रोसँग नसक्ने खालको हुने, अलिकति माथिल्लो लेभलमा त अब सबै कुराहरू थाहा हुने कुरा भयो नि।
हजुर। जनमुक्ति सेनाहरू त लगभग राति चाहिँ तपाईँहरू लगभगलाई तपाईँहरूको टिमलाई गोली लाग्नेको वरिपरि होला, भित्र काँडेतारभित्र त्यो ग्राउन्डमै गइसक्नु भएको थियो अरे कि सर? त्यो चौरमा मैले त्यहाँबाट चाहिँ एकजना घाइते भएको कामना भन्नेको चाहिँ अन्तर्वार्ता ल्याएको छु।
हजुर।
उहाँहरू त भित्र छिरिसक्नु भएको रहेछ नि सर, होइन?
काँडे तारभन्दा पनि लगभग तपाईँको बङ्करमै पुगेको छ, बङ्करमै पुगेको छ नि त्यति बेला त।
भित्र के सर, त्यो चौरमा कि सर, बङ्करमा कि सर? तपाईँहरू आक्रामक बन्नुभयो तर उताको टिम खाली छ,
सबभन्दा हामीलाई चाहिँ घातक भने चाहिँ त्यहीँनिर हो क्या।
सारा तपाईँहरूतिर केन्द्रित भयो नि सर।
हजुर, यो सबै केन्द्रित भयो।
ओहो हो हो हो
अनि तपाईँको चाहिँ फेरि चाहिँ अब जो जति चाहिँ अब घाइते र ऊ बनाइसक्यो, ऊ चाहिँ अब ऊ त उसको मनोबल त एकदम बढ्ने भइहाल्यो होइन।
हो बढ्यो। ओ
ऊ चाहिँ भाग्ने अवस्थामा पुगिसकेपछि त उसले त सिधै चाहिँ हेपिहाल्छ नि जसले पनि होइन।
ओहो।
त्यस्तो खालको बन्यो पछाडि त।
तपाईँको टिमले चाहिँ माथि घाइते भएका टिमहरू चाहिँ जे होस् तलसम्म ल्याउन सक्नुभएछ नि सर, नत्र भने त्यहाँ घाइतेहरू छुट्ने सम्भावना थियो अरे कि?
हजुर, हाम्रो त्यहाँ हाम्रो साइडमा त्यसरी छुटेन, हाम्रो साइडमा छुटेन। जस अरू साथीहरूको त्यो एकजना चाहिँ यताको को दुईजना बहिनीहरू चाहिँ अब पछि त्यहीँ जेलिएको उसले कब्जा गरे भन्ने थियो के अरे के भएको थियो त्यो तारले।
तारले है, मैले पनि सुनेको सर त्यो चाहिँ।
त्यति बेला गीत पनि के निहालेको थियो कि त्यो ठ्याक्कै त्यो रेडियो नेपालको गीत, त्यही गीतको याद आइरहेको थियो, त्यो बजाइरहन्थ्यो क्या साथीहरूले पनि।
ओ ओ
त्यस्तो खालको चाहिँ भएको थियो। त्यो नाम पनि बिर्सेँ मैले। त्यो
हो, मैले पनि सुनेको त्यहाँ चाहिँ तारमा अल्झिनु भएको थियो अरे भन्ने थियो।
दुईजना बहिनी अरू गोलीसोली किन्न लागेको, त्यसले चाहिँ कब्जा गरे।
या सायद निस्किँदाखेरि होला या भित्र पस्दाखेरि होला।
त्यो त थाहा भएन है।
राजेशहरू चाहिँ अलि तल बस्नु भएको थियो सर?
राजेश्वर अलि तल तेर्सो बाटो छ त्यहाँ, हो तेर्सो बाटोमा त्यहीँ हुनुहुन्थ्यो उहाँहरू।
हो, त्यसो बाटो सर, त्यही हुनुहुन्थ्यो है। हजुर।
म जे होस् त्यहीँबाट चारपल्ट चाहिँ माथि पुगेँ।
तपाईँ लास्टपल्ट गएर चाहिँ रिट्रिटको जुन कासन दिनुभएको छ नि सर, कोड भाषा प्रयोग गर्नुभएको छ नि, सायद त्यति बेला निस्किन सक्ने जति निस्किन सक्नुभयो होला होइन, नत्र भने भित्र गएर हेर्ने कुरा त भएन।
हजुर, म त ओहोर दोहोरो त्यहाँ धेरै गरेको छु त। अनि तल आइसकेपछि अनि त्यो बिचबाटै चाहिँ अब धेरै पटक चाहिँ अब काठमाडौँमा उसले चाहिँ राम्रोसँग सुन्ने गरेर होइन, प्रश्न सुन्छ, आएर सुन्छ, अनि चाहिँ अब आफूले कभर लिँदै चाहिँ अब कासन गर्दै फेरि चाहिँ दौडिँदै त्यस्तो खालको भन्ने क्या
गर्नुभयो है। हो, आर्मीले सुन्ने नै गरेन सायद। तपाईँ जहाँनिर कराउनुहुन्छ त्यहाँनिर हान्छ होइन?
त्यहीँनिर हान्छन्। पछि त अब उयोको हो र त्यो भइसक्यो नि, अब अन्त ठाउँ छैन, अन्त केही खाली छ, जहाँ कराउँछ जहाँ चाहिँ चहल पहल छ त्यहीँ गतिविधि बढ्या त्यहीँ केन्द्रीकृत हुने हो पनि, त्यस्तो खालको चाहिँ बन्यो।
छैन। ओहो ओहो हो। कति बजीतिर सर तपाईँहरूले कपुरकोट छोडेको चाहिँ?
टाइम त थाहा भएन सर मलाई।
जे होस् मध्यतिर होइन सर, 1-2 बजे नै होइन?
हजुर, मध्यतिर नै होला। हजुर, मध्यतिर नै होला।
त्यसपछि तपाईँहरू घाइतेहरू लिएर आउनुभयो नि सर, त्यसपछि सल्यानतिरै लाग्नुभयो?
हजुर हजुर, सल्यानतिर लाग्यो।
हजुर, घाइतेहरूले उपचार पनि त्यतिर गर्नुभयो?
सल्यान
ए, इन्डियातिर पनि लग्नु भएको छ?
त्यहाँबाट सजिलो भएको छ, त्यहाँबाट अब दाङ नजिक भएको हुनाले दाङ।
हो, दाङबाट इन्डियातिर पनि लानु भएको छ है।
हजुर
हजुर। उहाँले चाहिँ के भन्नुभएको छ भने, कामनाको अन्तर्वार्ता ल्याएँ मैले, उहाँले चाहिँ म भित्र छुटिसकेको थिएँ अनि आर्मीले म माथि फायरिङ गरिरहेको थियो अनि म मर्छु भन्ने कुरा थाहा भएरै छिटो मलाई गोली हानोस् र म मर्छु भनेर चाहिँ म एक्सपोज हुनको लागि म आफै चाहिँ थ्री नटबाट चाहिँ हाने उनीहरूलाई।
हजुर,
त्यसपछि त्यही बिचमा चाहिँ अर्को गोली पनि थपियो फेरि, अनि एकजना साथीले चाहिँ आएर चाहिँ काँडे तारबाट तानेर तल धिकमुनि पल्टाउनु भयो र त्यहाँबाट बचे भन्नुभएको छ। तर साथीहरू बचाउनको लागि चाहिँ त्यो खालको हलसम्म चाहिँ त्यो साहस चाहिँ देखाउनुहुन्थ्यो होइन जनमुक्ति सेनाहरूले, त्यो बचाउनको लागि?
होइन त्यो त अन्तिमसम्म पनि अब त्यस्तो लाग्थ्यो साथीहरूमा चाहिँ अब।
हेर्नुहोस् त, किनकि तपाईँ त्यो गोलीको फायरिङको बिचमा गएर बचाउनु भन्ने सामान्य कुरा होइन नि सर।
हजुर हजुर हजुर,
अहिले हामीले कुरा गर्दा सामान्य लागे पनि।
अहिले त अब हो कि होइन त्यस्तो पनि भयो होला र, त्यस्तो पनि कहाँ गर्न सकिएला र भन्ने खालको लाग्छ अहिले होइन।
अनि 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 हो त, हो त नि।
अब त्यति बेला त अब एक खालको चाहिँ अब एउटा साथीमा चाहिँ यति भावना यति लाग्ने होइन, सहयोगी भावना के वास्तवमा चाहिँ अब आफ्नै जस्तो ज्यान लाग्ने साथीहरूलाई होइन, त्यस्तो खालले चाहिँ अब साथीहरूलाई चाहिँ एक एक गरेर चाहिँ अब निकाल्ने काम, अप्ठ्यारोमा चाहिँ साथ दिने त्यस्तो खालको चाहिँ हुन्थ्यो।
अनि हो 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 हजुर, अचम्मै लाग्छ है,
अहिले आउँदाखेरि अब अचम्मै लाग्छ, अब होइन होला त्यस्तो त कहाँ होला र त्यस्तो भन्ने खालको के।
होइन होला के भन्ने यस्तो। हजुर,
अब हामीले अब कथाहरू सुन्ने, चाइनाको चाहिँ अब सुन्ने बेला त्यहाँको चाहिँ अब लम्बे अभियानका चाहिँ अब सबै सुन्ने बेला त होइन होला भन्ने लाग्थ्यो।
हो, जनयुद्धहरू त्यहाँका। हो
आफैले गरियो, आफैले भोगियो, आफैले भोगिसकेपछि पनि अहिले त के लाग्ने भन्दाखेरि ओहो अहिले आउँदा त डर लाग्छ हेर्नु, कसैले सामान्य कतै चाहिँ अब कतै जन्ती आउने र पर्छिने बन्दुक पट्किने बेला पुडङ्ग गर्ने बेला ओहो भन्ने लाग्ने क्या, अनि सम्झिनु लाग्ने।
आफूले भोग्यो है। हो, त्यस्ता दिनहरू पनि पार गरियो भनेर।
हेर्नुहोस् फेरि हिजो त त्यस्तो भएको थियो, अहिले के को भएर डर लाग्छ मान्छेलाई भन्ने लाग्ने कि होइन।
हो हो भन्ने लाग्न। शिखर सर, यो पश्चिमका दुईवटा लडाइँहरू घोराही र कपुरकोट असाध्यै महत्त्वपूर्ण सैन्य दृष्टिकोणले पनि र राजनीतिक दृष्टिकोणले पनि त्यति बेलामा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै चर्चा पाएको दुईवटा मोर्चा। योभन्दा पछि चाहिँ म तपाईँलाई सर्लक्कै पुऱ्याउँछु सर पूर्व, त्यो लमजुङको वीरपुस्ताङको त्यहाँ पनि रिपिटर टावरमाथिको आक्रमण, त्यहाँ पनि थुप्रै क्षति भएको। खासमा त्यो वीरपुस्तानको तयारी चाहिँ कसरी सुरु भएको थियो सर? त्यो बेलामा तपाईँको कार्यक्षेत्र कहाँ थियो हजुर?
मेरो मध्यमै थियो कार्यक्षेत्र।
ए हजुर,
अनि त्यो ब्याटलको कुरा गर्दाखेरि चाहिँ अब त्यसको चाहिँ यो दक्षिण पश्चिम साइड भनौँ,
ओ ए
त्यो साइडतिर थियो, त्यहाँ पनि भिरालो नै थियो। अनि
तयारी कुन कुन जिल्लाहरूमा भयो सर? हामी तयारीबाट जाउँ सर क्रमशः।
तयारी तनहुँ के भन्छ, तनहुँ पाल्पातिर हाम्रो विशेष गरेर त्यहाँ भएको थियो तयारी।
तनहुँतिर। हजुर हजुर हजुर
खास गरेर अब यता पश्चिम त्यहाँ फोर्स पनि विभाजित भयो क्या, केही अब यता खाराको लागि पश्चिमतिर आयो, केही चाहिँ बाँकी रहेको फोर्स बाँकी टिमले हानेको।
ओ हजुर। ए त्यो बाँकी टिमले हानेको त्यहाँ? हजुर सर,
यता खारा हान्ने बेला उता चाहिँ ध्यान आकर्षण उता पनि गराइदिनलाई पनि अब होस् भनेर पनि त्यस्तो गरेको हुनुपर्छ।
होस् भनेर। ए हजुर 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 ओ
एकै दिन नभए पनि अगाडि पछाडि भए पनि ध्यान त विकेन्द्रित हुने हो उसको।
ओ राज्यको
त्यसरी चाहिँ योजना बनायो होला भन्ने लाग्छ।
ओ
अनि सम्पूर्ण हाम्रो तयारी भइसकेपछि जहाँसम्म लाग्छ हामीले अब आर्मीलाई त अब ठाउँ ठाउँमा जितिराखे, अब त्यहाँ पनि जितिन्छ भन्ने चाहिँ अब त्यस्तो मनोबलका साथ अब लडाइँ त जित्ने गरी जाने हो आखिर होइन।
हजुर ओ ओ
त्यो तयारी चाहिँ हाम्रो सम्पूर्ण भइराखेको थियो।
हजुर
अब त्यहाँको एउटा चाहिँ उसको जुन उसले पनि चाहिँ अब केही त अब विकास त गर्ने कुरा भयो होइन।
भयो। हजुर
अब खास गरेर त्यहाँको भूगोलले हामीलाई चाहिँ असाध्यै प्रभाव पार्यो।
हजुर
एक अर्को कुरो चाहिँ जो माथिल्लोतिर गएको साथीहरू छ उहाँहरूसँग चाहिँ अब एउटा चाहिँ हतियार थियो त्यो टुइन्चे मोटरले।
चमटार। ए
टुइन्चेको खास गरेर त्यसको गोला पनि हाम्रोमा साइडमा पर्नु।
ए तपाईँहरू जाने भूगोल चाहिँ कस्तो सर? त्यहाँको भूगोल भन्नुहोस् त।
त्यहाँको भूगोल भित्तालै छ त्यहाँ, एकदम चाहिँ अप्ठ्यारो अप्ठ्यारो खालको छ कि तपाईँको चाहिँ यो ढुङ्गाको साना साना अखत्ता भएको, अनि चाहिँ सीमित चाहिँ अब पाइला मात्रै अटाउने खालका क्या कतिपय ठाउँमा त्यस्तो बिरालो।
त्यस्तो बिरालो है सर?
अनि त्यो जहाँ भित्तालो छ, जहाँ पाइला टेक्ने ठाउँ छ, त्यस्तो ठाउँमा चाहिँ उसले बोबी ट्र्याप राखिदिएको छ, जहाँ छुने बित्तिकै विस्फोट हुन्छ।
ओहो हो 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 हो
अनि त्यो आफू त आफू भयो, आफूसँग साथी पनि त घाइते हुने, सँगै गएको छ भने त होइन।
ओहो।
ठाउँ ठाउँमा त्यस्तो खालको चाहिँ अब त्यो राखिदिया हुनाले पनि एकदम अप्ठ्यारो बन्यो। र
तपाईँहरूले प्रशिक्षणमा चाहिँ त्यहाँको भूगोलको बारेमा स्पष्ट भन्ने थियो नि सर, होइन?
अलि अस्पष्ट नै हो खास गरेर भन्ने हो भने चाहिँ अब बाहिरबाट हेरेर त्यहाँ गएर जस्तै हामी कपुरकोटमा गयौँ नि, त्यसरी त्यहाँको तार तारसम्म चाहिँ अब पुग्ने खालको वातावरण त बनेन।
ए है, अँ त्यही त, हो हो, त्यहाँ त बनेन हजुर
त्यस्तो बनिदिएको भए चाहिँ अब यहाँ यस्तो छ, हामी यसरी जानुपर्छ भन्ने हुन्थ्यो होला।
भन्ने होला। हो
अनि बाहिरबाट हेरेर अथवा चाहिँ अब एउटा चाहिँ अब भिडियोमा हेरेर त्यति चाहिँ क्लियर त हुँदैन नि, जहाँ आफू चाहिँ अब व्यावहारिक रूपमा अथवा चाहिँ आफै त्यहाँ नजाँदासम्म त चाहिँ क्लियर हुँदैन।
हो
त्यसो भए हुनाले त्यो एउटा अप्ठ्यारो हामीलाई त्यो पनि हो।
बेलुकी कति बजीतिर पुग्नुभयो सर?
बेलुकी कति बजे थियो होला, विशेष गरी त्यही 8-9 बजीतिरको होला।
8-9 बजीतिर है।
हजुर हजुर, हामीबाटै भयो।
ओपनिङ फायर भयो, तपाईँहरूबाटै गर्नुभयो फायरिङ कि उताबाट भयो? ए त्यसपछि त्यहाँको लडाइँको अवस्था के भयो सर? तपाईँहरू कहाँसम्म पुग्नुभयो सर?
म त अलि बाहिरै थिएँ त्यति बेला, अलि तलै थिएँ।
हजुर हजुर।
म टिम चाहिँ अब पुगिसकेको थियो,
ए
मेरो साइडको पनि लगभग त्यहाँनिर एउटा टुइन्च खसिएपछि त्यहाँनिरको अलि अलि छेदविच्छेद बनाइदियो क्या, आफ्नै टुइन्च खसेछ।
आफ्नै ट्विन्स पल्लो डाँडाबाट हानेको
पछि अब छलफल गर्ने बेला पछि समीक्षामा चाहिँ आफ्नैतिरबाट खसिया भयो, थाहा भयो।
हो हो। त्यतिखेर त आर्मीले हानेको भन्ने भयो।
अनि आर्मीले हानेको भन्ने भयो हामीलाई त होइन, खास गरेर हाम्रैबाट चाहिँ अब लगभग कतिवटा दुई चारवटा चाहिँ अब हाम्रोमै परे छन् त्यति बेला।
ए आफ्नाले हानेको आफ्नैले लाग्यो।
आफ्नाले हानेको। अब उसले पनि अब सही निशाना अब जानेन होला, भूगोल नाप्न सकेन होला होइन, थुप्रै कारणहरू होलान्।
हो हो
अनि त्यो फेरि कस्तो भन्दाखेरि तपाईँको यस्तै डाँडो कपुरकोट जस्तै डाँडो टाउको पर्न गएको, अनि चाहिँ के गर्दा यहीँतिर हान्छु भने अलिकति मिस्टेक हुने बित्तिकै स्याट्टै तल जाने खालको क्या।
हजुर। तपाईँहरूको टिममा, तपाईँहरू बसेको ठाउँतिर?
हजुर, हाम्रो टिममा हाम्रो ठाउँ हाम्रो भन्दा पनि अब लगभग लगभग धेरै खालको छ क्या त्यो, गोलो भएर अनि यस्तो माथितिर भित्तालो भित्तालो भएर गएको छ। त्यो माथितिर एउटा पूर्वतिरको साथीहरूको हुनुहुन्थ्यो, अर्जुन हो कि कसको कमान थियो।
हजुर
अनि त्यहाँबाट त्यही साइडतिर दिएर रहेछ फेरि टोइन्छ पनि, त्यसले एक खालको असर पार्यो।
हजुर हजुर। तपाईँहरू कहाँसम्म पुग्नुभयो सर? राति चाहिँ माथि ब्यारेकको वरिपरि त पुग्नु भएन?
ब्यारेक नजिक नजिक पुग्यो, ब्यारेक नजिक पुग्यो।
ए माथि पनि पुग्नुभयो है पुग्न चाहिँ? तर ब्यारेकबाट चाहिँ असाध्यै भीषण भन्ने सुनिन्छ नि सर,
ब्यारेकबाट त भीषण त भीषणै थियो, भीषण त भीषणै थियो।
डेन्जर हान्यो भन्ने छ है, टाउको उठाउन सक्ने अवस्था थिएन भन्छन् कि सर?
खास गर्न त्यो पनि क्रस गर्न सकिन्थ्यो होला कि हामीलाई चाहिँ जब चाहिँ अब त्यहाँको भूगोल जहाँ त्यहाँको चाहिँ उसले बिछाइदिएको माइनले अलि बढी प्रभाव पार्यो, एकदम बढी प्रभाव पार्यो।
हो, माइनले बढी उडायो नि सर। ए कति बजीतिर फर्किनुभयो सर तपाईँहरू?
अनि त्यहाँ लगभग टाइम त थाहा भएन सर मलाई होइन, अब लगभग लगभग मध्यरात नै होला।
तर मध्यराततिर फर्किनु भयो त्यो पनि बढी क्षति भएर नि सर।
हजुर, बढी एकदम क्षति भयो त्यहाँ पनि।
फर्किँदाखेरि कतिको समस्या भयो सर तपाईँहरूलाई?
फर्किने बेला अब कस्तो हुन्छ भने एउटा हारेको सेना अलि अत्तालिने अलि आत्तिने खालको त जो कसैलाई पनि जो हुने नै भइहाल्छ होइन।
हो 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 हो
हार र मानसिकता
हो
भनौँ त्यस्तो खालले चाहिँ अब यदि चाहिँ उसले अप्ठ्यारै नगरे पनि अप्ठ्यारो महसुस भइराख्ने, मनोबल कमजोर मनोबल,
हो हो भइराख्ने हो। किनभने टिम त छेटबिट छ, घाइतेहरू देखिया छ, शहीदहरू देखिया छ होइन,
छेदविच्छेद छ। अनि मनस्थिति पनि कस्तो बन्ने भन्दाखेरि कहीँ हेलिकप्टर घुम्ने बित्तिकै पनि अब
यसले पो हान्ने हो
हाम्रै लागि त आएछ, अब हामीले नै अब कताबाट यता पनि बसेको होला उता पनि बसेको होला होइन, त्यस्तो खालको चाहिँ बन्न पुगेपछि कास्कीको उमा आएपछि हामी लगभग राति साँझपट्टि भएको थियो।
भन्ने। हजुर तपाईँ हजुर।
हिँड्दा हिँड्दा चाहिँ अब त्यो लेकमा हिउँ पऱ्यो।
ए कति दिनपछि कुरा सर यो?
उसको भोलिपल्ट कास्कीतिर आयो।
भोलिपल्ट है? कास्कीतिर आउनुभयो होइन? ए हजुर
अनि त्यहाँ आइसकेपछि हिउँ पऱ्यो त्यो एउटा लेकमा, जस्तै हाम्रो झारमारे भन्छौँ हामी, अनि तपाईँको रोल्पातिरको चाहिँ जलजला जस्तो भनौँ त्यस्तो त्यस्तो ठाउँमा बुग्यारी भएको अनि भैँसीहरू लैजाने त्यस्तो ठाउँ रहेछ त्यो।
हजुर सर। ओ हो हो
त्यो ठाउँमा आइसकेपछि पुराना तिनी गोठहरू छाप्रा हालेको, त्यो छानो नभएका तिनी भाटाहरू मात्रै भएको त्यस्तो ठाउँमा आएपछि आउँदा आउँदै हिँड्दा हिँड्दै हिउँ पऱ्यो।
हो हो हो। ए
हिउँ परेपछि अब आफ्नो आफ्नो ठाउँमा चाहिँ अब सबै बस्यो सेनाहरू फर्मेसनमा आफ्नो ठाउँमा, घाइतेहरू त अर्को ठाउँबाट लगिसकेको छ।
घाइतेहरू पनि हुनुहुन्छ तपाईँहरूसँग? अर्को ठाउँमा गइसक्यो, तपाईँ आज सकुशल हुनुहुन्छ होइन?
हामी सकुशल अब त्यो बाटो चाहिँ हामी पास हुने भनेर त्यो बाटो लाग्यौँ।
हजुर।
अनि राति कति बेलासम्म आयो, हिउँ आएर टन्नै भयो। अनि चाहिँ परेको परेको छ।
ए हिउँ परेको परेछ होइन?
अनि त्यहीँ बस्यौँ, सबै आफ्नो आफ्नो ठाउँमा बस्यौँ। पछि बिहान गोठमा त्यस्तो ओत्ने खालको होइन, त्यस्तो यस्तो छानो भएको होइन, त्यति भाटा मात्रै कि, अनि त्यो गोठको निशाना मात्रै।
गोठ गोठमा जानुभयो होइन? ए हजुर। हो
अनि भैँसी गोठ भने त अब लेखा कस्ता हुन्छन् होइन।
हो हो
अनि पछि उज्यालो भएपछि त्यहाँबाट हिँड्यौँ।
हजुर।
हिँड्दै जाने बेला अगाडिको चाहिँ अब इन्फेन्ट्री ग्रुप भन्छ नि हाम्रो होइन, त्यो ग्रुप अगाडि हिँडिरहेको थियो।
हो हो।
उसले चाहिँ अब ठ्याक्कै भालु देखेछ।
ए
भालु देख्ने बेला अब कमान्डर बिचमा, अनि चाहिँ अब कमान्डरलाई चाहिँ आदेश अब सोध्यो, यहाँ अगाडि भालु छ, हान्छौँ फायर गर्छौँ भने अब भोकै छ होइन साथीहरू त्यत्रो चाहिँ अब, अनि चाहिँ भालु हान्छु भनेपछि हान्नुहुन्न, फायर गर्न नगर भनेर आदेश दियो।
हो हो हो। ए
अनि उनी अगाडिको साथीहरू अलि जोसिलो जोसिलो थियो क्या, अनि भालु पनि अलि बुढो बुढो। अनि पछि चाहिँ हिर्काइहालेछ गएर चाहिँ अब ढुङ्गाले हिर्काउने बित्तिकै ऊ लडेर तलतिर गयो, गइन समाइहाल्यो जिउँदै भालुलाई।
जिउडै भालुलाई?
अनि त्यसपछि त्यो भालु र मान्छे सँगसँगै अनि पछाडिबाट थोर्याएको छ।
ओहो
अनि तल खोलामा गयो, खोल्सो छ एउटा ठुलो खोलो नै, सानो सानो खोल्सा।
कस्तो है सर। अँ
अनि त्यहाँ गइसकेपछि अब सबैले कोहीले लट्ठी काटेको छ, कोहीले ढुङ्गाले हानेको छ, थेची थेची चाहिँ अब मर्ने अवस्था बनाइदियो, दाँत साँत फालिदिएर बनाइहाल्यो भालु डराउनु पर्ने होइन।
भालुलाई त भालुदेखि डराउनु पर्ने खासमा त्यहाँ त्यो लेकमा।
अनि पछि चाहिँ अब त्यस्तैलाई चाहिँ अब दुईवटा काठ काटेर बोकेर ल्याइहाल्यौँ।
ए
माथि बाटोमा ल्याइसकेपछि अब भुइँ आगो फुकेर अब त्यही खाने भइहाल्यो, भोको मान्छे होइन,
अस्तिको लडाइँदेखि त भोकै छ।
भोकै छ।
हो
अनि त्यही भालु सबै टक्रकै पारेर त्यहीँ कतिले त पुग्दै पुगेन होइन।
अँ ठुलो थियो होला फर्मेसन।
त्यही एकजना रोल्पाको हुनुहुन्थ्यो कि, उहाँले चाहिँ अब त्यसको ऊ पनि राख्नुभयो पित्त के औषधि हुन्छ भनेर राख्नु, आधा मलाई दिने भनेर भने।
पिट्ट औषधि हुन्छ भनेर।
त्यस पछाडि हुन्छ म राख्छु सिकाइछु पछि गरौँला भन्नुहुन्थ्यो। त्यहाँदेखि पछि त कतलास केही भएन।
हजुर। तपाईँहरूको टिम त्यहाँबाट कहाँ निस्किन आयो सर?
त्यसरी त्यहाँबाट तनाउ भएर यता पाल्पातिर लाग्यो।
ए, पहिले जुन बाटोतिर जानुभयो त्यतिर जानुभयो।
हजुर, फेरि पाल्पातिर आएन।
तपाईँहरूको टिमबाट चाहिँ तपाईँहरूको कतिको क्षति भयो सर त्यहाँ चाहिँ वीर पुस्ताकमा? आफ्नै टिमबाट चाहिँ
आफ्नो टिमबाट त खास भएन त्यति।
भएन है?
हजुर, अरूको टिमबाट भयो।
ए हजुर। सर, म अलिकति चाहिँ थोरै चाहिँ अब म तपाईँ घाइते भएको त्यो खारमा चाहिँ अरू विषयमा म भन्दा पनि तपाईँ कसरी घाइते हुनुभयो भन्ने विषयमा लाग्छु नि सर। तपाईँ चाहिँ कति बजीतिर सर घाइते भएको चाहिँ? पहिलो खारामा आउने सर?
हजुर, पहिलो खारामा
हजुर।
म त्यति बेला एलएमजी ग्रुपलाई चाहिँ अब कमान्ड गरेको थिएँ।
ए, एलएमजी ग्रुपको कमान्डर।
एलएमजी ग्रुप अनि सँगै आरएल ग्रुप पनि थियो।
हजुर। ए हजुर
आरएल ग्रुप, यिनी दुइटै ग्रुपलाई चाहिँ कमान्ड गरेर गएको थिएँ यसपल्ट सँगै।
हजुर सर। हजुर
अनि करिब करिब तपाईँको चाहिँ त्यहाँ काँडा तारको नजिक नजिक त्यो साना साना खाल्डाहरू खनिराखेको रहेछ कि उसले चाहिँ त्यो अब्स्ट्याकल राखेको होला त्यो खास गरेर।
हजुर।
अब अन्यत्र कस्तो थियो मेरो साइडमा चाहिँ अब त्यस्तो खाल्डो रहेछ लगभग एक मान्छेको हाराहारीमा त्यस्ता खाल्डाहरू यत्रो यत्रो खाल्डाहरू खन्या रहेछ।
खाल्डो रहेछ सर अगाडि।
अनि त्यो बिचमा गइसकेपछि एलएमजी आरएललाई चाहिँ अब त्यो काँडा तारको उसबाट चाहिँ अब सेट गराएर एलएमजीलाई अर्को साइडतिरबाट त्यो म सेट गरिरहेको थिएँ। त्यही अवस्थामा उसले चाहिँ अब ग्रेनेडहरू थुप्रै फालिरहेको थियो कि।
ए
अनि त्यस पछाडि त्यो नजिकै एउटा मेलको रुख रहेछ, त्यो मेलको रुखको माथितिर त्यो ग्रेनेड आउने बेला देखिहालेँ मैले। माथितिर मैले आँखो लाउने बेला ठ्याक्कै
उज्यालो थियो सर रात?
त्यो उसले भेरी लाइट हानिरहेको थियो नि, त्यस्तो अवस्थामा चाहिँ ठ्याक्कै त्यो माथितिर आएको देखेँ।
ए
ग्रेनेडै होला भन्ने लाग्यो होइन मलाई, आइरहेको देखेँ कि।
ए मैले आइरहेको देख्नुभयो नि?
अब अर्को राइफलको बुलेट जस्तो त जान्न नि त्यो त, बिस्तारै आउने हो होइन।
आउँदैन हो।
अनि त्यस पछाडि देख्ने बित्तिकै मैले चाहिँ अब पोजिसन लगेर चाहिँ अब गर्छु भनेको, अनि चाहिँ त्यो तल भुइँमा नपर्दै ठ्याक्कै चाहिँ अलिकति एक दुई हात माथि चाहिँ पड्कियो क्या। त्यो पड्किने बित्तिकै त्यसको छर्राहरू चाहिँ यहाँबाट छिरेछ, यहाँबाट नजिकै आएर पड्कियो।
ओहो हो हो हो, छेउमै आएर पड्क्यो नि सर?
अनि त्यो भाग्ने त यताउता जाने चान्स पनि भएन भएन।
चान्सै भएन नि। अरू टिम नि सर तपाईँको चाहिँ त्यही थियो?
मसँग एउटा रनर थियो अनि एउटा चाहिँ एकजना मात्रै थियो होला।
हजुर हजुर।
अनि ठ्याक्कै चाहिँ एउटा चाहिँ यहाँबाट लागेर यहाँ जिब्रोबाट निक्लिएछ होइन, एउटा चाहिँ यहाँनिरबाट आएर यहाँनिर आयो, पुरै चाहिँ रगतभरि मुखमा गइएछ, भित्र गइएछ होइन।
ओहो हो हो, रक्तलै भयो नि सर? ओहो हो हो,
त्यति बेला थाहै भएन। ठ्याक्कै एउटा चाहिँ यहाँ ढाँटमा करङको बिचमा आएर अनि यहाँबाट छिर्यो ठ्याक्कै यहाँबाट छिरेर यहाँ जिब्राको मुनिबाट निक्लेछ।
यहाँबाट छिरेको सर? यहाँबाट छिरेर मुखबाट आएको अझ। ओहो हो हो,
अनि त्यसको धक्काले चाहिँ अब मलाई ठ्याक्कै कहाँ फालिदियो भने त्यो खौलामा फालिदियो हेर्नुहोस्,
त्यो बङ्करमा फालिदियो भन्नाले टनेलमा।
त्यो टनेलमा फालिदियो ठ्याक्कै मेरो पछाडि थियो, झ्याप्पै चाहिँ अब त्यसमा परेछु। परेँ, पर्ने बित्तिकै त्यो मेरो रनरले चाहिँ देख्यो, अब यसलाई लागेछ भन्ने मान्यो, गएर चाहिँ उठायो, दाइ दाइ के लाग्यो नि दाइ।
ए
म जुरुक्क उठेँ, फेरि जुरुक्क उठेँ। अनि ठ्याक्कै चाहिँ अब त्यही तल खोलामा गयो बेला त्यो रगतभरि भित्र जति आयो त्यो रगतभरि भित्र निल्लिएछ। पछि दिशा गर्ने बेला त्यो रगतको जाँदाखेरि थाहा भयो क्या।
ओहो हो हो,
अनि पछि कस्तो बनाइदियो भने तपाईँको चाहिँ ठ्याक्कै त्यसले चाहिँ त्यो जिब्रोभरि सबै शून्य ठुलो भयो, सास फेर्न गाह्रो भयो।
ओहो
अनि चाहिँ अलि बेहोस हुने जस्तो अवस्था आयो क्या।
ओहो,
अनि के झमक्क झिमक्क झमक्क झिमक्क जस्तो जस्तो हुन लाग्यो, अलि बढी भइगएछ क्या भन्ने जस्तो पनि हुने त्यो अलि होस आयो बेला भयो।
रगत बढी बग्यो है सर?
अनि पछि मेरो खुट्टा त केही भएको छैन।
हो।
अनि चाहिँ हिँडाल्दै चाहिँ अब त्यो डक्टर हुने ठाउँमा पुर्यायो। त्यहाँ हतियार त मसँग माउजर थियो त्यति बेला।
हतियार नि सर? ए
अनि त्यो डक्टर हुने ठाउँमा पुर्याएपछि गोठहरू थिए, घरहरू थिए त्यहाँ दुई तिनवटा कतिवटा घर थिए।
हजुर।
त्यो घरमा तपाईँको चाहिँ ठ्याक्कै लोसी डाक्टर हुनुहुन्थ्यो, हजुरले चिन्नुहुन्छ होला सायद।
हो, चिन्छु हजुर।
लोसी डाक्टर एउटा यहाँ आठ बिस्कुटको डाक्टर हुनुहुन्थ्यो। अनि उहाँहरूले मलाई देख्ने बित्तिकै अलिकति अलि सानो मन गर्नुभयो क्या उहाँहरूले, किन भन्दाखेरि कमान्डर लेभलको चाहिँ अब घाइते हुने बित्तिकै त युद्धमा लडाइँमा त धेरै क्षति हुन्छ, घाइते लङ हतियार।
त्यो पनि अझ लङ हतियार।
अनि त्यस पछाडि ठ्याक्कै चाहिँ मलाई औषधि खुवाइदिनु भयो, अनि टेप लगाइदिनुहुन्छ, त्यो रगतले र पसिनाले चाहिँ फालिदिइहाल्छ। मलाई त भित्र अलि चाप पारेपछि त पसिना छुट्छ नि मान्छेको त होइन। अनि त्यसो लत लत फालिदिन्छ। अनि त्यस पछाडि अनि तल त्यो भैँसीहरू राखेको ठाउँमा एउटा खाट रहेछ, त्यसमा लगेर मलाई त्यहीँ राख्यो। अनि प्रभातलाई पनि फेरि चाहिँ त्यति बेला प्रभातलाई पनि यहाँ लागेको रहेछ र उहाँलाई पनि ल्याएपछि कमान्डर आयो।
कमान्डर
अनि त्यस पछाडि उहाँलाई पनि एकदम चाहिँ एकदम छातीमै घुस्या रहेछ, उहाँले पनि रगत छात्दै आउनु। अब डक्टरहरू झन् झन् आत्तिएछ, अब हारिन्छ के हो लडाइँ भन्ने जस्तै भएको छ। हाम्रो त्यति बेला कमिसार कमरेड सुनिल हुनुहुन्थ्यो।
हजुर, किमबहादुर हजुर।
थापा। उहाँले चाहिँ अब कति धेरै के भएको छ, केही अवस्था कस्तो छ भनेर बुझिराख्नुहुन्थ्यो।
हजुर।
अनि पछि घाइतेहरूको त चाँगै लाग्न थाल्यो हेर्नुहोस्, शहीदहरूको घाइतेहरूको चाहिँ अब एकदम गन्न नसकिने हुन लाग्यो।
लासको त है?
सुरुमा आयो म त, म आउने दुईजना कि तिनजना मात्र आएको थियो कि।
पछि त
अनि म आइसकेको कि त्यो चाँगै लाग्यो हेर्नुहोस्।
लासहरूको? लास घाइते?
आफूले देखेन, सुनिन्छ फलानाको यहाँ गर्दै आउँछ, फलाना त्यस्तै गर्दै आउँछ हेर्नुहोस्। अब भित्री भित्री लागेको छ आफूलाई, अब लडाइँ हारिन्छ भन्ने चाहिँ अब लाग्न थाल्यो मलाई।
कति टाढा थियो सर त्यो एसपी ग्रुप चाहिँ? तर त्यो सडकभन्दा मुनि थियो कि?
सडकभन्दा मुनि नै थियो।
ए हजुर।
अनि पछि चाहिँ तपाईँको चाहिँ अब नसकिने जस्तै जस्तै छाट आएपछि अब रिट्रिट गर्नुपर्छ भन्ने सुनिल कामरेडहरूले भन्नुभयो।
ए हजुर।
पछि घाइतेहरूलाई सबैले पास गरिराखेको थियो।
ए।
पछि मौना आउनुभयो, सिगरजी तपाईँ सक्नुहुन्छ कि नै, हिँड्न सक्नुहुन्छ कि नै, तपाईँ बोक्नुपर्छ कि हिँड्नुपर्छ भन्ने।
हिँड्न
मेरो खुट्टा केही भएको छैन सर, म हिँड्छु, मलाई एकजना मात्रै चाहिँ अब स्टाफ दिनुहोस्, उसको चाहिँ अब हात लगाएर म हिँड्छु भने।
स्टाफ दिनुहोस्,
अनि पछि बाहिर आएँ, रिट्रिटको हामी रिट्रिट गर्छौँ, तपाईँहरू चाहिँ हिँड्दै गर्नुहोस् भन्ने कुरा त्यो फिक्स भयो, अब हारिन्छ भन्ने कुरा भयो।
यो कति बजीतिर हो सर? यो बिहान हो?
लगभग बिहानभन्दा पनि अलि बिहान भएको थिएन मध्यभन्दा पनि लगभग लगभग ढल्किसकेको थियो होला, 3-4 बजीतिरको टाइम थियो होला।
है, 3-4 बजी, हजुर।
हामी त्यहाँबाट झुल्लेर जाने बित्तिकै त उज्यालो भइरहेको थियो।
ए हजुर।
त्यसो भए हुनाले त्यस्तै 3-4 बजेको थियो होला।
हजुर।
अनि पछि बाहिर गइसकेपछि बाहिर हिँड्दै उसको चाहिँ अब आँटमा बाहिर आएँ।
हजुर।
त्यति बेला मेरो भान्जा छ कि शीतल फेरि दाङ बस्छ अहिले, उसले चाहिँ डोका काटेर ल्याउने रहेछ उज्यालोमा, ठ्याक्कै चाहिँ उसको चाहिँ पुरै यो खुट्टाभरि सब फालिदिया रहेछ।
ए
अनि हड्डी नै सबै लुलो बनाइदिइहालेछ।
तपाईँको भान्जाको?
भान्जा एकदम जेठी दिदीको छोरा के भान्जा थियो। अनि उसले डोकामा बोकेर ल्याएर रहेछ। अनि चाहिँ अब यसलाई पनि लागेछ भने अनि बोलाएन मैले, ऊ अवस्था गम्भीरै होला भन्ने लाग्यो। हेरेको छ उसले पनि मलाई हेऱ्यो राम्रोसँग। अनि चाहिँ उसले पनि बोलाएन, मैले पनि बोलाएन।
दुईजना नै घाइते, तपाईँ पनि घाइते, उहाँ पनि घाइते
छ। अनि यस्तो तलतिर गयो होला, एउटा सानो सानो काफलको बुट्टा है के को बुट्टा रहेछ, त्यहीँनिर गएको थिएँ, ठ्याक्कै माथिबाट फालिदियो र मलाई मिल्काइदियो हेर्नुहोस् त तल त फेरि।
ए हेलीबाट हानेर?
नै, हेलीबाट नै माथिबाट अर्को गोला फाल्यो।
ए ब्यारेकबाट?
ब्यारेकबाट फालिदियो।
फेरि त्यहाँबाट तल जानु
त्यो अलि नजिकै पऱ्यो। अनि चाहिँ त्यसले मलाई अरू असर केही गरेन, त्यसको सकले मिल्काइदियो। त्यसको सकले काल्नुभन्दा तल त गयो।
घाइते मान्छे झन् तल जानुभयो। ओहो।
अनि त्यस पछाडि त्यहाँबाट फेरि त्यो उसले चाहिँ उठाएर अनि हिँड्दै हिँड्दै झुल्लेटा पुग्यौँ।
स्टाफले उठाएर हजुर।
त्यति बेला जिब्रो चाहिँ कस्तो भयो भने खाने पनि नहुने, अनि त्यो कुइया कलेजो हुन्छ नि, कलेजोको रङ ठ्याक्कै त्यस्तै बन्यो मेरो जिब्रो, फुस्रो कलरको बन्यो। अब छिटोभन्दा छिटो चाहिँ इन्डिया लानुपर्छ भन्नेतिर जानुभयो उहाँहरू।
तपाईँको त पुरै जिब्रो
जिब्रो सुन्निएर अनि चाहिँ कालो भयो। अनि पछि अब हुँदैन उहाँलाई यहाँ हुन्न, अब इन्डिया लग्ने छिट्टै भनेर प्रभातमा मलाई चाहिँ अब उतातिरको पास गर्न लागेको थियो, त्यो रुट मिलाउँदै थियो।
हजुर।
अनि लगभग तेस्रो दिनमा औषधि त खुवाइरहेको थियो, इन्जेक्सन दिइरहेको थियो।
हजुर,
तेस्रो दिनको साँझ साँझ मेरो जिब्रो अलिकमा सुधार आयो।
ए।
अनि त्यति बेला प्रभातको स्वास्नीले त्यो दुधमा चाहिँ अब बिस्कुट फिटेर त्यही मात्रै खाने हुने नहुने।
हजुर।
अनि पछि तेस्रो दिनका साँझपट्टि मैले चाहिँ भात खान सुरु गरेँ हेर्नुहोस्।
ए।
अलि सुधार जिब्रोमा अरू त केही भएको छैन, ढाँटकोले मलाई खासै त्यही केही बनाएको छैन होइन।
अलि सुधार भयो है। अरू के भएन? ओ
अनि चाहिँ घाँटीको यहाँको पनि यहाँ बाहिर निक्ल्यो क्या आफै, यहाँतिर टुइकी भएपछि यो बिले एउटा यहीँ अड्किएर रहेछ, त्यसलाई चाहिँ बिलेटले फालिदियो भोलिपल्ट पर्सिपल्ट।
यहीँ अड्के रहेछ है। ओहो हो,
अनि तेस्रो दिनको साँझपट्टि अलिअलि भात खान सुरु गरेपछि अनि चौथो दिनको बिहानपट्टि त म अरू जस्तै गरेर खान थालेँ होइन, म अरू जस्तै भइसकेँ वहाँदेखि।
हजुर हजुर। ए बाहिर चाहिँ जानु परेन है सर?
त्यस्तो खासै चाहिँ पछि त्यति असर परेन।
हजुर हजुर।
हजुर, बाहिर जानु परेन। बरु अहिले पछाडि चाहिँ अब जो मैले केही मानेको थिएन ढाँटको, त्यसले चाहिँ अहिले समस्या बनाइरहेको छ।
हो, यसको समस्या देखिरहेछ है। हो
अनि पोखरा बिचमा चाहिँ अब पोखरा गएर उपचारको चाहिँ अब गर्न खोजेँ, त्यो ढाँटको बिचमा छ, करङको बिचमा छ, त्यसले खास मासुभित्रै जावर परिरहेको छ, अब त्यसले केही असर गर्दैन भने
हजुर। ए त्यही छ सर छर्रा? हो, ए प्रायः घाइतेहरू त्यही भन्नुहुन्छ सर, त्यो छर्रा झिक्न नमिल्ने रहेछ नि सर।
त्यो खै त्यो डक्टरले पनि त्यही भने हेर्नुहोस् होइन।
हजुर, त्यो झिक्नु भन्दा चाहिँ नझिक्नु नै उपयुक्त हुन्छ अरे क्या सर।
अनि त्यो मासुभित्र चाहिँ जेल लिएर त्यो छुट्टै चाहिँ अब जस्तै हामी माछाको भन्छौँ नि, हो त्यस्तो खालको बनाएर चाहिँ कहिलेकाहीँ हामी सिकार गर्ने बेला चाहिँ मृगमा पनि हुन्छ क्या, त्यो त्यत्रो फलामको गोली पुरै चाहिँ जावर बाँधेर चाहिँ बस्छ, अझै बलियो भयो कि त्यसको असर त अन्यत्र गएर देखिने भयो।
हो हो हो, त्यस्तो बनाइसकेको हुन्छ अरे क्या सर भित्र। हो हुन्छ नि घाउहरूमा। हो अड्क्या हुन्छ, ठ्याक्कै ठाउँ गराइसकेको हुन्छ। हो, तर यो चाहिँ चिसो र बढी गर्मीमा चाहिँ समस्या हुन्छ अरे नि सर।
एकदम चिसोमा चाहिँ असाध्यै चाहिँ त्यो वरपरको मासु चाहिँ निदा जस्तै के थाहा नहुने खालको चाहिँ।
हो त्यस्तो हुन्छ नि सर। हजुर शिखर सर, तपाईँ लामो समय जनयुद्धमा रहनुभयो, सुरुदेखि अन्तिम समय रहनुभयो। हिजो जनयुद्धमा तपाईँहरू यो रुकुम जस्तो दुर्गम जिल्लाहरूबाट, दुर्गम क्षेत्रहरूबाट चाहिँ त्यो युवा अवस्थामा जे सपना बोकेर युद्धमा होमिनु भएको थियो नि शिखर सर, तपाईँ एकजना बटालियन तहको कमान्डर, तपाईँ पछि ब्यारेकको बसाइमा पनि प्रमाणीकरणमा पनि पर्नु भएन, त्यो अनमेनको प्याकेजभित्र पनि पर्नु भएन। तपाईँ हिजो जुन सपना बोकेर त्यो युद्धमा होमिनु भएको थियो ती सपनाहरू पुरा भए शिखरजी? एकजना कमान्डरलाई लाग्ने कुरा चाहिँ के हो हजुर?
अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब पूर्ण त हुने कुरो भएन।
हजुर हजुर थियो।
जुन सपना बोकेका थियौँ, जुन हाम्रो उद्देश्य थियो, त्यो उद्देश्य त हामीले पूर्ण रूपमा त प्राप्त गर्न सकेनौँ।
हो हजुर सर।
फेरि पनि अब कतिपय चाहिँ अब साथीहरू, कतिपय मान्छेहरूले सोध्ने गर्छन्, अब यत्रो लडाइँ लडेर तैँले के पाइ, तेरा नेताले चाहिँ यस्तो गरे, तैँले यस्तो गरी, अनि तैँले के पाएको छैन भनेर चाहिँ अब प्रश्नहरू आइराख्ने के नि।
हो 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 एकदम हो, प्रश्नहरू आउँछ। हो हो
झन् विशेष गरेर अन्य पार्टीहरूका मान्छे आएर अब त्यस्तो सोद्धाखेरि मैले चाहिँ अब स्पष्टसँग भनिदिन्छु, म एकदम गर्व गर्छु, हामीले जुन रगत बगायौँ, जति दुःख गऱ्यौँ, त्यो दुःखको चाहिँ अब अहिले तिमीहरूले त्यो फल भोगिरहेका छौ, अहिले बोल्न पाएका छौ दुनियाँभर चाहिँ।
हो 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 हो
जो दलितहरू जो खान नपाउने पिछडिएका वर्गले चाहिँ अब एउटा चाहिँ स्थानमा जाने एउटा अवसर पाएको छ, यो सबै चाहिँ हाम्रो कारणले हो।
हो हो
मैले चाहिँ गरेन, मैले चाहिँ अब पाउनुपर्छ भन्ने त्यस्तो तुच्छ चाहिँ अब मनस्थिति बोकेर त्यस्तो चाहिँ अब सोच बनाएर हामी जनयुद्धमा हिँडेका होइनौँ भनेर जवाब दिनुपर्ने कि कतिपय ठाउँमा
हो होइन। हो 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 व्यवस्था बदल्नु पर्ने थियो, समाजको अवस्था बदल्नु पर्ने थियो।
थियो त्यो भनेर कतिपयलाई त्यसरी चाहिँ अब भन्नुपर्ने।
हो
र कतिपय फेरि आफै चाहिँ भित्र फर्केर हेर्दाखेरि, आफ्नै साथीहरूलाई हेर्दाखेरि अब किन यति अन्तर होइन, आफैलाई फेरि चाहिँ एकदम सङ्घर्ष गर्नुपर्ने कि भित्रभित्रै चाहिँ अब आफू अन्तरको विरुद्धमा झन् ठुलो चाहिँ अन्तर किन हुने भनेर खाडल देखिरहेको छ नि।
हो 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 खासमा हिजो लडेको त फेरि यही अन्तरको विरुद्धमा हो। हो खादल देखिरहेको छ जुन। हो
यसमा चाहिँ अब असाध्यै चाहिँ अब आफूलाई चाहिँ अब दुःख लाग्ने कि साथीहरूको बिचमा चाहिँ साथीहरूको जुन एउटा ढङ्गले गइराख्नु भएको छ नि सोचका साथ, साथीहरूलाई चाहिँ अब देख्दाखेरि वास्तवमा चाहिँ एउटा वर्गको निम्ति हिजो जुन ढङ्गले चाहिँ हतियार उठाइयो, जुन ढङ्गले लागियो, अहिले त्यो वर्गको भन्दा पनि जो चाहिँ अब हुने खाने वर्ग हो त्यसकै चाहिँ अब पक्ष पोषण गरेर त्यही जस्तै हुन खोज्ने, वर्गभित्र वर्ग किन जन्मिने भनेर आफैले चाहिँ आफैले आफैलाई प्रश्न गर्दाखेरि त्यस्तो त्यस्तो पनि लाग्ने।
हो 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 हो
अनि साथीहरूसँग त मैले त्योभन्दा पछिल्लो चरणमा आएर त्यस्तो चाहिँ अब विरोधै गर्ने, त्यसरी चाहिँ अब छलफलै गर्ने त्यस्तो उहाँहरूले त खोज्नुहुन्छ होला होइन, तर मैले चाहिँ अब त्यस्तो चाहन्न, किन भन्दाखेरि उहाँहरूको अब अर्कै तरिकाले गइराख्नुहुन्छ।
हो हो छैन होइन सर? हो हिजो तपाईँसँग तपाईँका समकक्षीहरू, तपाईँका सहयोद्धाहरू सँगै लडेको, त्यो पनि अझ एउटै लेभलका कमान्डरहरू चाहिँ आज माननीय भइसक्नु भएको छ।
कोही त मन्त्री पनि भइसक्नुभयो होइन, कोही चाहिँ राम्रै व्यापारमा हुनुहुन्छ, चिल्लो गाडीमा हिँड्नुहुन्छ होइन, राम्रै खानुहुन्छ, राम्रै लाउनुहुन्छ।
हजुर।
तपाईँ ब्यारेकको बसाइमा पनि अझ त्यो अनमिनको प्याकेजमा पनि नपरेर यो राज्यले बाट लिनुपर्ने राज्यले दिएको सुविधा पनि छोडेर आउनुभयो सर, तर पनि पश्चाताप चाहिँ मान्नुहुन्न है?
मलाई त्यस्तो पश्चाताप चाहिँ लाग्दैन, अहिलेसम्म लागेको पनि छैन, लाग्दा पनि लाग्दैन मलाई।
है, जनयुद्ध लडेको प्रति चाहिँ गर्व छ, पछिल्लो समयका गतिविधिहरूप्रति चाहिँ केही आपत्ति पनि छन् फेरि होइन होइन?
हजुर हजुर, एकदम गर्व गर्छु त्यसमा। जुन आपत्ति त अब हुन्छ नै, किन भन्दाखेरि मलाई सबभन्दा चाहिँ अब मैले अगाडि भने नि हजुरसँग चाहिँ अब हामी एउटा वर्गको निम्ति चाहिँ अब जति लड्यौँ त्यो वर्गलाई चाहिँ अब उत्थान गर्नको निम्ति लड्ने, अनि चाहिँ अब त्यही वर्गभित्र फेरि किन अर्को झन् खराब वर्ग किन जन्मिने, अनि त्यो हिसाबले त हामीले त त्योभन्दा झन् झन् ठुलो सङ्घर्ष गर्नुपर्ने होला नि, अथवा हाम्रो पछिल्लो पिँढीले त अझ ठुलो सङ्घर्ष गर्नुपर्ने होला नि भन्ने चाहिँ त्यहाँनिर लाग्छ मलाई एउटा चिन्ता के।
हो हो हो, झन् अझ डर लाग्दो हो हो, गर्नुपर्ने होला नि। हो हजुर हजुर
त्यसो भए हुनाले जो जनयुद्ध गरेको प्रति जति दुःख गर्यो यो प्रति चाहिँ अब आफूसँगै अब हजुरसँग छलफल गर्दाखेरि जति आफ्नो शरीरमा गोलीले चाहिँ अब सताइराखेको छ त्योप्रति दुःख लाग्दैन।
हो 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 हजुर
दुःख त बरु यो वर्ग चाहिँ अब हाम्रो आफ्नै साथीले चाहिँ अब वर्गलाई चाहिँ अब जुन हामी लडेको वर्ग हो त्यो वर्गको निम्ति नभएर अर्को जुन वर्ग हो त्यसकै चाहिँ अब पक्ष पोषण गर्दाखेरि अब त्यहाँनिर चाहिँ अलि चाहिँ दुःख चाहिँ त्यहाँनिर लाग्छ, अरू त त्यस्तो केही पनि लाग्दैन सर।
हो हो हजुर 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 हजुर। हस् सर, आज लामो समयपछि भेटघाट भयो र हामी विभिन्न मोर्चाहरूको चाहिँ त्यो भोगाइहरू सेयर गऱ्यौँ र तपाईँको चाहिँ घाइते शरीर पनि छ होइन, स्वास्थ्य लाभको कामना पनि, र बाँकी तपाईँको जीवन चाहिँ सुखमय तरिकाले बितोस्। यो महत्त्वपूर्ण समय दिनुभएको हो सर। यो व्यापारमा हुनुहुन्थ्यो, व्यापारमा पनि अझ धोका लगाएरै हामीसँग आएर अन्तर्वार्ता दिनुभयो, असाध्यै खुसी लाग्यो सर, मनैदेखि धन्यवाद सर।
हजुर, मेरो पनि धन्यवाद।
हस्।